छ, एउटै भएको छ।
एउटै भएको छ, एउटै भएको छ।
त्यसकारण म असाधारण, असाधारण। मेरो शरीर, मेरो शरीर जीवन दिने बगैँचा हो, बगैँचा हो। मेरो हृदय, मेरो हृदय जीवनको मूल हो।
मेरो हृदय,
त्यहाँबाट जीवनको नदी बग्दैछ, नदी बग्दैछ, नदी बग्दैछ।
त्यहाँबाट जीवनको नदी बग्दछ, नदी बग्दैछ, नदी बग्दैछ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? कतिजना खुसी हुनुहुन्छ? निदाउँदै हुनुहुन्छ हो? फेरि हामी आराधनामा उठाउँछौँ। आज 1.75 घन्टा मात्रै भएछ। हजुर, मण्डलीको वृद्धि, मण्डलीले वचनलाई रिसिभ गर्ने कुरा, मण्डली निको हुने कुरा, मण्डली फस्टाउने कुरा, मण्डली आशिषित हुने कुरा, मण्डली चिन्ह र चमत्कारमा बग्ने कुरा चाहिँ आराधना नै हो। आमेन।
आमेन, आमेन।
आराधना।
आराधना।
त्यो व्यक्तिले आराधना गर्न सक्दैन जसले परमेश्वरको बारेमा बुझेकै छैन, जसले परमेश्वर को हुनुहुन्छ बुझेकै छैन, त्यो व्यक्तिले आराधना गर्नै सक्दैन। त्यस्तो व्यक्तिले चिन्दैन जसले परमेश्वरको वचनै हेरेकै छैन, जसले परमेश्वरको वचन सुनेकै छैन, जसले भजन गाउँदै गाउँदैन, मुखै खोल्दैन, त्यस्तो व्यक्तिले चाहिँ परमेश्वरको बारेमा बुझ्दैन। आत्मालाई शरीरले बुझ्नै सक्दैन, आत्माको कुरा शरीरले बुझ्नै सक्दैन। जो मान्छेले परमेश्वरको वचन पढेकै छैन त्यो शरीरमै हुन्छ। त्यसकारण त्यस्तो मान्छेले आराधना गर्न सक्दैन। आराधना चाहिँ आत्मा र सत्यतामा भएर मात्रै गर्न सकिन्छ। हो, आत्मामा जब मान्छे डुब्न थाल्छ, आराधनामा बग्न थाल्छ, त्यो व्यक्तिको जीवन, त्यो व्यक्तिको हेराइ, येशूको हेराइ, त्यो व्यक्तिको सोचाइ येशूको सोचाइ, त्यो व्यक्तिको बोली येशूको बोली, त्यो व्यक्तिको छुवाई येशूको छुवाई, त्यो व्यक्तिको हिँडाइ येशूको हिँडाइ।
Wow, yes, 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 yes. Yes. येशूको सोचाइ, येशूको बोली, यस, येशूको छुवाई, रे बाबा बाबा। यस,
जसले आराधना गर्छ, जसले आराधना गर्छ, म पढेको छुइनँ, म लेख्न जान्दिनँ, म देख्दिनँ, म बुढो मान्छे, म बुढी मान्छे, म सानो मान्छे, म पछाडि बसेको छु, कसैलाई पनि बहाना छैन। त्यसकारण आराधनामा दाउद जस्तै आज धेरै दाउदहरू खोज्दै हुनुहुन्छ, धेरै दबोराहरू खोज्दै हुनुहुन्छ, धेरै हन्नाहरू खोज्दै हुनुहुन्छ, धेरै पावलहरू खोज्दै हुनुहुन्छ, धेरै मोसाहरू खोज्दै हुनुहुन्छ। यो उच्च जागृति मण्डलीमा जो साँचो आराधना गर्नेहरू, नाच्नेहरू, गाउनेहरू, परमेश्वरको वचन घोषणा गर्नेहरू, निको पार्नेहरू, शैतानका किल्लाहरूलाई भत्काउनेहरू, ती व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ।
रे यस, आमेन, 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 आमेन।
आमेन। तपाईँहरूले अस्तिको हप्ता के अरे बेरेकाबाट हामी जो गएका थियौँ, हामी दुईजना भाइबाट परमेश्वरको वचन सुन्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? निराश लाग्यो? म त सुन्दैछु निराश लाग्यो भनेको। हामी जुरुक जुरुक हुँदै थियौँ,
यस,
खेलाकाची थिएन प्रियहरू त्यहाँ। हामी त्यही कुरा चाहन्छौँ, हामी पनि सिक्न चाहन्छौँ, गर्न चाहन्छौँ र तपाईँलाई पनि त्यही कुरा भन्छौँ। उहाँको जीवन चाहिँ छोराछोरी छैन, उहाँको 51 वर्ष विवाह गर्नुभएको, श्रीमान श्रीमती नै उमेर गइसकेपछि दुईजनै विवाह नगर्ने पक्षमा, छोराछोरी नपाउने पक्षमा, तर दुईजनाको भिजन मिलेछ, हाम्रो जीवन चाहिँ परमेश्वरमा अर्पण गरिएको भनेर। र दुईजनाले अर्पण गरेको हुँदाखेरि चाहिँ उहाँहरूले विवाह गर्नुभयो, तर छोराछोरी पाउने हिसाबमा होइन, के गर्ने हिसाबमा?
परमेश्वरमा आराधना गर्नेछ।
आराधना गर्ने हिसाबमा, प्रचार गर्ने हिसाबमा।
यस,
र छोराछोरीहरू चाहिँ बेरेकामा जति गएका छन्, बेरेकाको अभिषेक जति लिएर आएका छन्, ती व्यक्तिहरू चाहिँ छोराछोरीहरू महान व्यक्ति, परमेश्वरको दास, 24 घन्टा आँसु बगाएर प्रार्थना गर्ने, 24 घन्टा परमेश्वरसँग समय बिताउने जो इजिका अन्नाको छोरा छोरी यो उच्च जागृति मण्डली बनिरहेको छ।
यस।
एकचोटि उहाँको दाम्पत्यलाई हामी जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हामीलाई त्यो व्यक्ति धन्यको व्यक्तिहरू परमेश्वरले हामीलाई दिनुभएको लागि। थुप्रै गवाहीहरू छ, थुप्रै कुराहरू हामीले 10 दिनमा सिकेर आयौँ, तर त्यो 10 दिनमा सिकेको डल्लै कुरा तपाईँहरूलाई हामीले यहाँ भन्नै सक्दैनौँ। त्यसै कारणले त हामी भन्छौँ तपाईँहरू सबै जानुपर्छ है भनेर। र अहिले पनि हामी भन्दैछौँ, हामी कर्मटारमा जाउँ, सबैजना जाउँ, मण्डली नै जाउँ, सबैजनाले त्यो उगाएर ल्याउँ। मेरो चाहना त्यो छ। प्रियहरू, आराधना चाहिँ मामूली होइन। जब हामी आराधना गर्न थाल्छौँ, जीवन बग्न थाल्दछ, जीवन बग्न थाल्दछ।
यस, जीवन बग्दछ, जीवन बग्दछ।
हामी साधारण मान्छे हुँदै होइन भनेर त भजनहरूले भनिराखेको छ, वचनले भनिराखेको छ।
यस।
तपाईँलाई थाहा छ, हाम्रो पछि पछि अर्को अन्धकारले हामीलाई पछ्याइराखेको छ। हिजो पनि हाम्रो एउटा लडन्त थियो यहाँनिर, हाम्रो एउटा भिडन्त थियो। हाम्रो युवाहरू, तपाईँलाई भनिदिउँ, हाम्रो हिजो यहाँ बप्तिस्मा कार्यक्रम थियो, हाम्रो उपवास प्रार्थना थियो। सदाको भन्दा धेरै सङ्ख्यामा हामी उपवास प्रार्थनामा आएका थियौँ यहाँनिर। हाम्रो दुईटा सेसन चल्यो, पहिलो हाम्रो उपवास र प्रार्थना, र दोस्रो सेसनमा चाहिँ हाम्रो बप्तिस्मा क्लास र बप्तिस्मा। बेलुका के भयो? शैतानलाई मन परेन, हाम्रो मण्डली बढ्दै गएको शैतानलाई मन परेन, पोजेस गरे त्यसले यहाँनिर। त्यो पनि, त्यसले पनि पो अगमबानी गरेछ त होइन, आउँदैछ भनेर। धरानमा दुईटा छ भनेछ, झापामा एउटा छ भनेछ, अनि त्यहाँ र यहाँ एकैचोटि पोजेस भएको कुरा मैले। अनि डरलाग्दो निकै भिडन्त भयो। म थाकेको थिएँ, अनि आजको लागि पनि तयारी हुनुपर्ने थियो। जवानहरूलाई छोडेर म गएको थिएँ, सायद जवानहरू गइसक्नु भएको थियो, उहाँहरू चाहिँ क्वायरमा आउनु भएको थियो, क्वायर प्र्याक्टिसमा। त्यतिखेर चाहिँ त्यो दुष्टले आक्रमण गर्यो हाम्रो जवान छोरीलाई। जाँदै गएन, जाँदै गएन, धेरै सङ्घर्ष भएछ। त्यस पछाडि उहाँहरूले मलाई पनि बोलाउनु भयो। मैले सबै कुरा छोडेर आएँ, मण्डलीको लागि छोडेर आउनै पर्छ, धेरै कुरामा थियो प्रियहरू, धेरै त्यसको पोजिसनहरू देखाउँदै थियो, त्यसको स्पिरिटले गर्दै थियो। जब हामीले परमेश्वरमा खडा भयौँ, जब हामी युद्ध लडी नै रह्यौँ, जब त्यो हतियारहरू चलाइ नै राख्यौँ, जब त्यो आगोहरू, त्यो विस्फोटहरू हामीले गर्न थाल्यौँ, त्यस पछाडि निस्केर गयो, निस्केर गयो।
यस। निस्केर गयो। यस। Yes, amen.
साँच्चै छ मण्डली परिवार, आमाहरू, बाबाहरू, जवानहरू, टिनेजहरू, बालकहरू, तपाईँ हामीले खेलबाड गर्ने। तपाईँले कहीँ गुच्चा खेलेको देख्नु भएको छ सेनाहरूले बन्दुकहरू एक ठाउँमा राखेर? यदि हामीले त्यसो गर्छौँ भने, खेलबाड गर्छौँ भने चाहिँ हतियार राखेर चाहिँ गुच्चा खेले जस्तै हो। मैले हिजो पनि चुनौती दिएको छु। यहाँ बप्तिस्मा लिनेहरू कतिजना हुनुहुन्छ? एकचोटि उठिदिनुहोस् त तपाईँहरू, एकचोटि बप्तिस्मा लिनेहरू सबैजना कतिजना हुनुभएको छ? मण्डली हेर्नुहोस् है, हिजो बप्तिस्मा लिनेहरू 3, अझै एकजना को पुगेन, को छ? 8जना होइन? 2 4 3, ए नौलाई गर्ने रहेछु। 8जना। एकचोटि जोडले ताली बजाएर, बिहान पनि हामी उसैलाई भन्दै थियौँ को हो भनेर है, यो पनि पहिले पनि उसैलाई भनिरहेको थियो। हामी एकचोटि जोडले ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू हिजोदेखि मण्डलीको पूर्ण रूपले सदस्यहरू, उहाँहरू अब परिपक्व भनेर हामीले बप्तिस्मा दिएका छौँ। बस्नुहोस्। उहाँहरूकै बिचमा पोजेस भएको थियो, म नाम भन्दिनँ, तर हाम्रो विजय आज छ।
Yes.
हालेलुया, हालेलुया। त्यसै कारण हामी साधारण मानिसहरू नै होइन, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने जातिहरू।
Pray. Yes, yes. Pray, Baba, Baba.
हाम्रो राज्य बाहिरबाट होइन, बाहिर त साधारण तपाईँले देख्दै हुनुहुन्छ, हामी सबैले एकअर्कालाई साधारण देख्दैछौँ, तर हाम्रो राज्य चाहिँ भित्रबाट बग्ने राज्य, भित्रबाट बग्ने राज्य, भित्रबाट बग्ने राज्य, नहल्लिने राज्य, धार्मिकताको राज्य, शान्तिको राज्य, शक्तिको राज्य, बग्ने राज्य, पग्लने राज्य, प्रेमको राज्य, छुटकाराको राज्य, शान्तिको राज्य, आनन्दको राज्य हामी भित्र, भन्नुहोस् म भित्र, म भित्र, माथि होइन, हामी भित्र, हामी साधारण।
Yes. भित्रबाट, यस, भित्रबाट बग्छ। बोल्नुहोस् है, बोल्नुहोस् है। से धार्मिकताको राज्य, शान्तिको राज्य, शक्तिको राज्य। यस, यस, रेचा प्रेदला। आनन्दको राज्य हामी भित्र, म भित्र, म भित्र। रेचला
त्यसै कारण प्रियहरू, यही कुरा नै आज मण्डलीले थाहा गर्नुपर्छ। तपाईँहरूले यतिखेर बाहिरको कुरा केही पनि नसोच्नुहोस्।
केही पनि नसोच्नुहोस्।
यदि तपाईँले बाहिरको कुरा सोध्दै हुनुहुन्छ भने तपाईँ शरीरको कुरा सोध्दै हुनुहुन्छ, तपाईँ प्राणका कुरा सोध्दै हुनुहुन्छ, तपाईँ दिमागका कुरा सोध्दै हुनुहुन्छ। त्यसो हुनुभयो भने तपाईँलाई वचन केही पनि अर्थ लाग्दैन, अनि त्यो वचनले काम पनि गर्दैन।
रेचला मामा मामा,
अनि तपाईँ चाहिँ त्यो चाहिँ संसारसँगको सम्बन्ध चाहिँ शैतानसँगको सम्बन्ध भनेर त हिजकिया अन्नाले नै भन्नुभएको छ।
रेचला मामा मामा, रेचला मामा।
उहाँले भन्दा त हामी ढुक्कै हुन्छौँ, किन? उहाँ त प्रार्थनाको जीवन हो, उहाँ त 71-72 वर्ष पुगिसक्नु भएको व्यक्ति छ। हजारौँ लाखौँ चाहिँ यस्ता रेजिडेन्ट आर्मीहरू मण्डलीहरू उहाँसँग चाहिँ जोडिएको छ, मरेकाहरूलाई बिउताउनेहरू छ। लाखौँ मण्डली दिनमा बिहान के अरे बिहान 6 बजेदेखि 4 बजेदेखि लिएर बेलुका 11 बजीसम्म सेवा आराधना प्रत्येक 2-2 घन्टामा एकपटकमा कति हुन्छ अरे? 2 लाखजना, एकपटकमा 2 लाख सदस्यहरू। त्यस्तो पास्टरहरू त्यहाँ आउनुभएको थियो, त्यस्तो अगमवक्ताहरू आउनुभएको थियो। हामी त के हो र? हामी त साधारण हो। त्यस कारण हो उहाँको के अरे प्रार्थना र आँसु मुनि हामी छौँ। त्यसले गर्दाखेरि हामी त्यो साधारण व्यक्ति चाहिँ होइन रहेछौँ, हामी असाधारण रहेछौँ, हामी चाहिँ आत्माहरू रहेछौँ भन्ने कुरा हामीले जान्नुपर्दछ। र आत्माको कन्सियसमा, आत्माको चेतनामा हामी यो घडी चाहिँ रहनुपर्दछ मण्डलीहरू।
यस, रेचला मामा।
त्यसकारण आज तपाईँलाई एउटा खण्डबाट म केही सेयर गर्न चाहन्छु। धेरै कुराहरू छ, तर एउटा खण्डबाट म तपाईँलाई सेयर गर्न चाहँदैछु। हामी एउटा भजन गर्नेछौँ, मेरो शरीर,
यो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
मेरो शरीर, तपाईँको शरीर, तपाईँको शरीर, तपाईँको शरीर, मेरो शरीर जीवन दिने बगैँचा हो।
मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
आत्मामा गाउनुहोस्।
मेरो हृदय जिउँदो पानीको मुहान हो, हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट जीवनको मूल फुट्दछ, जहाँबाट जीवनको मूल फुट्दछ।
सबैजनाले गाउनुहोस्, हृदयदेखि गाउनुहोस्। तपाईँ को हो?
होसन्ना, हालेलुया, ओ होसन्ना, मेरो शरीर जीवन दिने।
आमेन, आमेन, आमेन। आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा छिर्नु लागिरहेको छौँ, जो कुरा तपाईँ भित्रै छ, म भित्रै छ। त्यो कुरालाई आज मैले तपाईँहरूको बिचमा चाहिँ उदाङ्गो पार्न लागिरहेको छु। एउटा यस्तो कुराहरू म भन्दैछु तपाईँहरूको जीवनमा। तपाईँ हामीलाई पानी कतिजनालाई थाहा छ? अहिले वर्षा धेरै भएको छैन? अहिले सेउती खोला पनि उर्लिँदैछ, सर्दु खोला पनि ओर्लिँदैछ, अनि नदीको त कुरै नगरौँ, समुद्र त झन् कल्पनै नगरौँ, त्यति धेरै पानी बग्दैछ।
र येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ जीवनको पानी हो, जीवनको पानी हो।
यस, जीवनको
किन भन्नुभयो भने नि, यहाँ अहिले पानी जहाँ जहाँ परिरहेको छ नि, हरेक प्राणीलाई पानी खानुलाई प्रशस्त पुगेको छ। धरानमा पानीको धेरै दुःख हो, तर अहिले प्रशस्त सबै ठाउँमा पुगिरहेको छ। बाली बिरुवाहरूमा पनि पानी प्रशस्त भइरहेको छ, नदीहरूमा पनि प्रशस्त पानी बग्दैछ, खेतीपातीहरूमा पनि हुनसक्छ अहिले धेरै उत्पादन बढ्ने छाँट देखिरहेछ। किन हामीले प्रार्थना गरिरहेका छौँ, हामीले प्रार्थना गरेको छ समृद्धिको लागि, विकासको लागि। हाम्रै प्रार्थनाको उत्तर हो। आमेन। किनकि विश्वासी के अरे विश्वासी चाहिँ विश्वास, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँछ।
जिउँछ।
पानी आइरहेको छ सबैतिर। प्राकृतिक रूपमा पनि पानी चाहिँ सबै प्राणीको जीवन हो।
यस,
लामो समय खडेरी लाग्यो भने मान्छे यता त्यता पानी खोज्दै खोज्दै खाँदै नुहाउँदै मान्छे बाँच्छ प्रियहरू। तर पानी चाहिँ छ्याप्पै मुहान भयो भने, छ्याप्पै मुहान भयो भने बाँच्न सकिन्छ? तातो भएन भने त सिरेक ओढेर, ब्ल्याङ्केट ओढेर, न्यानो उनीको लुगा लगाएर मजाले सुत्न सकिन्छ। तर पानी भएन भने चाहिँ मान्छे बाँच्दैन।
यस,
त्यो पानी चाहिँ बडा महत्त्वपूर्ण कुरा हो प्रियहरू।
यस।
त्यो पानी जब जब नदीमा पानी बग्न थाल्छ कति आनन्द आउँछ। अहिले सेउती खोला बगिरहेछ, सर्दु खोला बगिरहेको छ, आनन्द आइरहेको छ, सबैले पानी पिउन पाएका छौँ है। घरमा सबै कुरा खानेकुरा छ, तर पानी छैन भने अब त्यो खाना खाइँदैन, नभए त अड्केर मरिहाल्छ नि। किक्लिक किक्लिक आँखा हान्नुपर्ने हुन्छ यताबाट, होइन? मासु रोस्ट गरेर खाओस् त, होइन? के मिठो कुरा खाओस् त, एकै पानी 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 एकछिन भएन भने छैन जिन्दगानी। पानी चाहिँ सबैले भन्नुहोस्, पानी चाहिँ सबैभन्दा महत्त्वपूर्ण
पानी चाहिँ सबैभन्दा महत्त्वपूर्ण पदार्थ।
पदार्थ हो। यसै कारण येशूले भन्नुभयो, म जीवनको पानी हो, म जीवनको नदी हो।
यसै कारण येशूले भन्नुभयो, म जीवनको पानी हो। यस, म जीवनको नदी हो।
त्यसै कारण
यसै कारण
तपाईभित्र,
म भित्र,
छिमेकीलाई भन्नुहोस्, तपाईभित्र, तपाईभित्र जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ।
तपाईभित्र बग्दैछ। जीवनको नदी बग्दैछ।
म भित्र, म भित्र जीवनको नदी बग्दैछ।
यस, यस, म भित्र, म भित्र जीवनको नदी बग्दैछ,
तपाईभित्र, तपाईभित्र जीवनको नदी बग्दैछ, बग्दैछ, बग्दैछ।
बग्दैछ, बग्दैछ, बग्दैछ।
हालेलुया।
हालेलुया।
त्यो जीवनको नदी तपाईँको मुखले मात्रै बग्दैछ कि तपाईँको हृदयको अन्तस्करणबाट बग्दैछ? तपाईँले ओठ र जिब्रोले मात्रै काठे भक्ति गर्दै हुनुहुन्छ कि हृदयको अन्तस्करणबाट परमेश्वरको आराधना गर्दै हुनुहुन्छ? यदि तपाईँले गर्दै हुनुहुन्छ भने साँच्चै नै तपाईँबाट चाहिँ जीवनको नदी बग्दैछ, तपाईँबाट जीवनको नदी बग्दैछ। आज त्यो कुरालाई हामी अलिकति निहालेर हेर्नेछौँ। प्रियहरू, तपाईँ र म जो जो येशूको रगतले धोइएका छौँ, जो जो येशू ख्रिस्टमा छौँ, हामी चाहिँ साधारण मानिसहरू होइन, त्यो जीवनको नदी बोकेर हिँड्ने मान्छेहरू हो।
यस.
आमेन, आमेन। कतिजनाले तपाईँले यो कुरालाई स्वीकार गर्नुहुन्छ? इजकिएल 47:1-12 तपाईँले खोलेर नोट गर्न सक्नुहुन्छ र सबै त हामी पढ्दैनौँ, तर पनि त्यहाँबाट म केही खण्डहरू, केही कुराहरू चाहिँ लिएर आउँदैछु।
Ezekiel
Ezekiel 47:1-12। प्राकृतिक रूपमा चाहिँ पानीको मूल फुट्छ र नदी बग्छ।
हुन्छ, यसरी लेखिएको छ। तब ती मानिसले मलाई फर्काएर, एक पदमा, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए
एक पद मात्रै ल, मन्दिरको प्रवेशद्वारमा ल्याए,
र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको
मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको
र पूर्वतिर बगिरहेको देखेँ,
र पूर्वतिर बगिरहेको देखे।
किनभने मन्दिर पूर्वतिर फर्केको थियो।
मन्दिर पूर्वतिर फर्केको थियो।
पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। आमेन।
मन्दिरको दक्षिणबाट र वेदीको दक्षिणबाट। हामी जुन भजन गाउँदैछौँ नि, त्यो भजन चाहिँ यो वचनको आधारित भजन हामी गाइरहेको हो। आज तपाईँहरूले थाहा गर्नुभयो होला।
यस।
प्राकृतिक पानीको मूल चाहिँ पानीको नदी चाहिँ जमिनमा, पहाडमा, कुनै ठाउँमा मूल फुट्छ खोल्सामा र जम्मा हुँदा हुँदै नदी बन्छ। तर यहाँ रहस्यको कुरा चाहिँ मन्दिरबाट पानीको मूल फुटेर नदी बग्दैछ। मन्दिरबाट पानीको मूल फुटेर नदी बग्दैछ।
यस। नदी बग्दैछ। यस।
बडा रहस्यको कुरा छ यहाँनिर, रहस्यको कुरा। तपाईँले यहाँ कुनै मन्दिरहरू देख्नु भएको छ पानीको मूल निस्केको, नदीहरू निस्केको देख्नु भएको छ कुनै पनि मन्दिरमा? संसारमा रहेका मन्दिरहरू, यो त्यो मन्दिर नभनौँ, मस्जिदबाट बग्दैछ, गुम्बाबाट बग्दैछ, इभन मण्डलीबाट पनि बग्दैछ। त्यो मन्दिर चाहिँ के हो त?
त्यो मन्दिर म हो, म हो, म हो।
त्यो मन्दिर म हो।
यस, यस।
गर्वसहित भन्न सक्नुहुन्छ, त्यो मन्दिर चाहिँ म हो, त्यो मन्दिर म हो, त्यो मन्दिर तपाईँ हो, त्यो मन्दिर तपाईँ हो, त्यो मन्दिर हामी हो।
त्यो मन्दिर म हो, त्यो मन्दिर म हो। रेटाला बाबा बाबा शेखर। यस, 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 यस,
त्यहाँबाट चाहिँ त्यो जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ।
यस। जीवनको नदी बग्दैछ।
पहिलो कोरिन्थी 3:16 र 6:19 लेखेको छ, त्यो मन्दिर चाहिँ तपाईँ हो। मन्दिरभित्रबाट जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ। त्यो जीवनको नदी चाहिँ यस्तो खालको नदी छ, त्यो नदी चाहिँ यस्तो खालको नदी छ। अब तपाईँहरूलाई म बताउँदै जान्छु। त्यो नदीको अर्को नाम हो पवित्र आत्मा।
पवित्र आत्मा, पवित्र आत्मा।
पवित्र आत्मा, आत्माको झरी पठाओ भनेर हामी भजन गाउँछौँ नि, होइन? आत्माको झरी पठाओ, आत्माको नदी बगाऊ, आत्माको झरी पठाओ, हामी त्यो भजन गाउँछौँ।
यस,
त्यो चाहिँ पवित्र आत्मा हामी कसरी थाहा गर्छौँ भने नि, म सबै बाइबल खोल्दिनँ, तपाईँहरूले पढ्नु भएको छ। येशू ख्रीष्ट चाहिँ 12 जना चेलाहरूसँग हिँड्दै गर्दाखेरि एउटा पुर्खाहरूले खनेको गुवामा पुग्नुभयो। उहाँलाई तिर्खा लागेको थियो, बस्नुभयो। चेलाहरू चाहिँ खाजाहरू केही खोज्नुलाई गए गाउँतिर, र एउटा स्त्री पानी भर्नलाई गाग्रो लिएर आयो। गाग्रो लिएर आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई अलिकति पानी खान देऊ, मलाई तिर्खा लागेको छ भनेर येशूले भन्नुभयो। होइन हौ, यहुदीहरूले हामीले छुएको कहाँ खान्छ र सामरीहरूले छुएको त खाँदै खाँदैन। यहुदी भएर तपाईँ कसरी भन्नुहुन्छ मलाई पानी देऊ भनेर, म त दिनै सक्दिनँ, म त यस्तो पाप गर्नै सक्दिनँ भनेर त्यो सामरीले भन्दाखेरि, तिमीले थाहा पाएको भए मसँग चाहिँ पानी माग्ने थियौ, मसँग पानी माग्ने थियौ। अब ऊ अझै छक्क पर्यो, अझै त्यो स्त्री छक्क पर्यो, होइन हौ, अब तपाईँसँग उगाउने नभएर मसँग पानी माग्दै हुनुहुन्छ उगाइदिनु भनेर तपाईँ भन्दै हुनुहुन्छ, जानेको भए मसँग पानी माग्ने थियो, तपाईँसँग त उगाउने भाँडो छैन नि। छक्कै परिरहेको हुन्छ, तपाईँसँग त उगाउने भाँडो छैन नि। येशूले भन्दै हुनुहुन्थ्यो,
यस,
जीवनको नदी चाहिँ म हो, जीवनको पानी चाहिँ म हो। यदि जानेको भएदेखि तिमीले मसँग माग्ने थियौ।
यस।
येशूको भन्ने तात्पर्य चाहिँ त्यो थियो। किनभनेदेखि उसले चाहिँ एक गाग्री पानी उगाएर लान्थ्यो, घरमा गएर उसले खान्थ्यो, फेरि सकिन्थ्यो, फेरि आउनु पर्थ्यो, फेरि अर्को गाग्री उगाएर लान्थ्यो, फेरि उसले घरमा जान्थ्यो, फेरि सकिहाल्थ्यो। त्यो चाहिँ संसारको पानी।
यस।
तर जीवनको पानी जो येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँलाई जानेको भए चाहिँ, उहाँसँग मागेको भए चाहिँ उहाँले दिनुहुने थियो भनेर त्यहाँनिर हामी पाउँछौँ प्रियहरू।
जीवनको। यस, यस। यस,
आज संसारको कुराहरू चाहिँ त्यस्तै नै छ।
यस।
हामी केही बटुले सकिन्छ, केही बटुले सकिन्छ, तर जुन आत्मिक कुराहरू, अनन्तको कुराहरू चाहिँ येशूले दिने कुराहरू चाहिँ कहिले पनि सकिँदैन, कहिले पनि सकिँदैन। र त्यहाँ त्यो वार्तालाप भइरहेको थियो र येशूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यूहन्ना 7:38 र 39 त्यो चाहिँ पवित्र आत्माको बारेमा थियो। पढिदिनुहोस् त, पवित्र आत्माको बारेमा। मेरो शरीर जीवन दिने
यूहन्ना 7:37।
38, 38 र 39।
हुन्छ, यसो लेखेको छ, जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कन्छ। तर
जसले, हामी एकचोटि कन्फ्युज गर्नुहुन्छ, हामी दोहोऱ्याउँ सबैजना।
जसले ममाथि विश्वास गर्दछ,
जसले ममाथि विश्वास गर्दछ,
धर्मशास्त्रले भनेअनुसार
धर्मशास्त्रले भनेअनुसार
त्यसको अन्तस्करणबाट
त्यसको अन्तस्करणबाट, आत्माबाट, त्यसको अन्तस्करणबाट
त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ।
जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ।
राथाला बाबा बाबा से यस यस बाबा बाबा
जिउँदो पानीका खोलाहरू जसले ख्रीष्टको वचनलाई विश्वास गरेको छ, जो चाहिँ येशू ख्रीष्टको वचनलाई पालना गर्दछ, ऊभित्र चाहिँ जिउँदो पानीका खोलाहरू बग्दैछ, जिउँदो पानीका खोलाहरू बग्दैछ।
यस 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 रिसिभ गर्नुहोस्। राथाला बाबा बाबा से काथाला बाबा यस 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 यस।
प्रिय मण्डली, तपाईँ त्यसैले साधारण होइन, तपाईँ साधारण होइन, तपाईँ असाधारण, तपाईँ असाधारण।
अरे बाबा
खोला तर्नलाई तपाईँ आँट पुग्छ? आँट पुग्छ?
पुग्दैन।
अहिले गएर सेउती खोला तरेर आउनुहोस् त अहिले भङ्गालोमा, म तपाईँलाई 500 रुपियाँ दिन्छु। अहिले होइन, आँटै पुग्दैन। जब खोला बढ्दै जान्छ, खोला तर्नुलाई आँट पुग्दैन प्रियहरू। अनि त्यस पछाडि हामीलाई कसैले बोकेर तान्नुपर्छ, काहीँ चाहिँ नाउ चाहिन्छ, काहीँ चाहिँ हामीलाई पुल चाहिन्छ।
Yes
खोला चाहिँ ज्यादै नै शक्तिशाली हुन्छ, त्यहाँ चाहिँ त्यो खोला चाहिँ शक्तिशाली हुन्छ।
yes
आज तपाईँ र म जीवित खोलाहरू हो, नदीहरू हो, जीवित पानीको मूलहरू हो, जहाँ चाहिँ जीवन उम्रिन्छ प्रियहरू, ती व्यक्तिहरू।
yes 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 Rate Brakatala Baba Baba yes yes Retala Baba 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 yes Baba
त्यसै कारण तपाईँ र म साधारण होइन, साधारण होइन। तपाईँभित्रबाट जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ, जीवनको नदी बग्दैछ।
yes Retala Baba.
आज त्यो कुराहरू हामी हेर्दैछौँ।
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि
पवित्र आत्मा उहाँले विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए
प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन।
पवित्र आत्मालाई चाहिँ हामीले कुन रूपमा अहिले हामी सिक्दैछौँ, हेर्दैछौँ भने
पानी, यस, पानीको मूल, जीवनको नदी।
पानी, पानीको मूल, जीवनको नदी, सबै प्राणीहरूको जीवन, त्यो पानी हामी हेर्दैछौँ। तपाईँभित्र बढ्ने नदी छ, तपाईँभित्र बढ्ने नदी छ, तपाईँभित्र बढ्ने नदी छ, तपाईँभित्र बढ्ने नदी छ।
यस यस यस, बढ्ने, यस, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। रिटाला बाबा शेखला राबा शेखा सेला यस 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 राबा शेखला रेकातला बाबा रेटाला बाबा बढ्ने नदी, बढ्ने नदी, बढ्ने नदी, बढ्ने नदी, रेटाला बाबा शेखला बाबा बढ्ने नदी, बढ्ने नदी, म भित्र बढ्ने नदी छ, म भित्र बढ्ने नदी छ, म भित्र बढ्ने नदी।
सेउती जस्तो, सर्दु जस्तो सुक्ने नदी होइन, बढ्ने नदी छ, बढ्ने नदी छ। ए बासखला रिहान्दाला बुस्से रे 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 या। तपाईँ आत्मामा हुनुहुन्छ भने तपाईँ बढ्ने नदी भन्नुहोस्, बढ्ने नदी, बढ्ने नदी, म भित्र बढ्ने नदी, म भित्र बढ्ने नदी, म भित्र बढ्ने नदी, म भित्र जीवनको नदी, म भित्र जीवनको नदी, म भित्र चङ्गाइको नदी, म भित्र अभिषेकको नदी।
यस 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 बाबा शेखातला बाबा यस, अभिषेकको नदी, रेटा क्ले क्रातला बढ्ने नदी, अभिषेकको नदी, बढ्ने नदी, अभिषेकको नदी।
पवित्र आत्माको नदी जब बढ्नु थाल्छ, जब बग्नु थाल्छ, जब बढ्नु थाल्छ, तपाईँ असाधारण, म असाधारण, म असाधारण, तपाईँ असाधारण।
ओ शाप्रे कातला बाबा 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 असाधारण, असाधारण, असाधारण। री बाबा बाबा बाबा। ओ हालेलुया। बढ्ने नदी, बढ्ने नदी।
त्यो वेदीको दक्षिणबाट बगेको पानी,
रेचला बाबा शातला बाबा बाबा रेचला बाबा शातला बाबा रेचला बाबा रेचला बाबा।
वेदीको दक्षिणबाट बगेको पानी। वेदी भनेको चाहिँ तपाईँको हृदय हो। बुझ्दै हुनुहुन्छ? तपाईँको हृदय।
यस यस रेचला बाबा।
मेरो हृदय
हृदय जिउँदो पानी
पानीको हो,
जहाँबाट जीवनको मूल फुट्दछ,
जीवनको मूल फुट्दैछ, जीवनको मूल फुट्दैछ प्रियहरू।
मेरो हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट
मण्डली, जीवनको मूल तपाईँबाट फुट्दैछ। जो चाहिँ येशू ख्रीष्ट, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तपाईँको आत्मा, मेरो आत्मा, तपाईँको आत्मा येशूमा एउटै भएको छ, एउटै भएको छ।
जीवनको मूल फुट्दछ। मेरो हृदय जिउँदो पानीको मुहान हो, मेरो हृदय
वेदीबाट, वेदीबाट, मन्दिरको वेदीबाट पानी निस्किँदैछ,
जिउँदो पानीको मुहान हो, जहाँबाट
दक्षिणपट्टि बग्दैछ।
जीवनको मूल बग्दछ।
पुरानो नियममा प्रियहरू, पुरानो नियममा मन्दिर हुन्थ्यो, मन्दिर हुन्थ्यो, ढुङ्गाले बनाएको, माटोले बनाएको मन्दिर।
रिमा बाबा। Oh,
तर पहिलो कोरिन्थी 3:16 6:19 अनुसार चाहिँ ख्रिस्टको आफ्नै हातले, त्यो माटोले बनेको होइन, पवित्र आत्माद्वारा बनेको मन्दिर चाहिँ तपाईँ अनि म हो, म हो, म हो।
Wow, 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 wow. Yes, yes, yes.
आज त्यो वेदीबाट चाहिँ जीवनको पानी बग्दैछ। यो स्केल अगमवक्ताले दर्शन देख्दैछ।
जीवनको पानी। राते बाबा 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 बाबा।
यहाँनिर पवित्र आत्माले लगेर उसलाई देखाउँदै हुनुहुन्छ, नदी बग्दैछ र खथला बसेके।
Yes, yes. राका बाबा बाबा। वाउ। रिसिभ गर्नुहोस्।
अब म अझै तपाईँलाई म बताउँ, अझै म क्रमशः तपाईँलाई बग्ने नदीको बारेमा बताउँदैछु।
Yes, yes.
तपाईँ आत्मामा भएर सुन्नुहोस्, तपाईँ एकदमै आत्मामा, मेरो कुखुरा लगिहाल्यो होला तर तैपनि होइन, तपाईँ एकदमै आत्मामा भएर मेरो परमेश्वरले मलाई आज के कुरा भन्दै हुनुहुन्छ भनेर तपाईँले सुन्नुहोस्। गोली गाँठासम्म गहिरो, सुन्नुहोस् है, त्यो दर्शनमा गोली गाँठासम्म गहिरो, पद तिनमा गोली गाँठासम्म गहिरो। अब पढिदिनु।
Wow, wow, wow.
खाथला र बसे रे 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 रे
मेरो हृदय जिउँदो पानीको मुहान हो, मेरो हृदय
पवित्र आत्मा, पवित्र आत्मा, आज मण्डलीलाई जे कुरा सिकाउन चाहँदै हुनुहुन्छ।
जिउँदो पानीको मुहान हो, त्यहाँबाट जीवनको मूल फुट्दछ। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए।
1000 हात नाप गोलीगाँठा, गोलीगाँठा बुझ्नुहुन्छ? गोलीगाँठा कति?
गोलीगाँठा।
गोलीगाँठा यो हो।
Yes, yes,
गोलीगाँठासम्मको गहिरो पानीमा कसले नाप्दै थियो?
yes,
त्यो स्वर्गदूतले नापिराखेको थियो।
yes, yes.
अनि गोलीगाँठा गहिरोसम्म पानीमा हिँड्न लगाए। गोलीगाँठा पानीमा हिँड्नुलाई कतिजनालाई आँट आउँछ? कतिजनालाई आँट आउँछ?
सबैलाई आउँछ, सबैलाई आउँछ,
मलाई त आउँदैन गोलीगाँठासम्म।
सबैलाई आउँछ।
सत्य कुरा हो। गोलीगाँठासम्मको पानी त मेरो नाति पनि हिँड्छ, मेरो नातिनी, यो सानो सानो नातिनीहरू पनि हिँडिहाल्छ, हेपिहाल्छ तिनीहरू। गोलीगाँठाको पानी त कति हुन्छ र, होइन? मण्डली आज गोलीगाँठासम्मको पानीमा चित्त बुझाइराखेको छ। ठिकै छ, मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ, मैले वचन पढेँ, मैले दशांश दिएँ, भेटी दिएँ, मण्डली गएँ, अब म एक दिन स्वर्ग जाने हो। तर यहाँ इजकियललाई भन्दै हुनुहुन्छ, इजकियल अब त्यो पानीलाई म नाप्दैछु, तैँले हेर। हामीले पहिलो नाप्दा हेऱ्यौँ नि गोलीगाँठासम्म, गोलीगाँठासम्म। प्रियहरू, हाम्रो मण्डली एक दिन त्यो गोलीगाँठासम्म मात्रै हामीहरू थियौँ, गोलीगाँठासम्म।
यस।
किनकि पवित्र आत्मा बिना चाहिँ कसैले पनि प्रभु र मुक्तिदाता चाहिँ जीवनदाता हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ मुक्तिदाता हुन्छ भनेर भन्नै सक्दैन। त्यसै कारण हामी कुनै मण्डलीलाई पनि झुट्टा भन्नु मिल्दैन। हामी कुनै मण्डलीलाई झुट्टा भन्दैनौँ। सही मण्डली हो, सही मण्डली एक दिन स्वर्ग जाने मण्डली हो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा जसले विश्वास गरेको छ, बप्तिस्मा लिएको छ, त्यो सही मण्डली हो। तर कहाँ बसिराखेको छ? घुँडासम्मको पानीमा। पवित्र आत्मा चाहिँ जुन घुँडासम्म, हामी हेरौँ 4मा अझै त्यहाँ इजकियललाई देखाउँदै हुनुहुन्छ
तिनले अरू 1000 नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए।
अरू 1000, अरू 1000 नाप्दाखेरि के भएछ?
घुँडासम्म।
घुँडासम्म, घुँडासम्मको पानी, घुँडासम्मको पानी त्यहाँनिर चाहिँ इजकियललाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। अब घुँडासम्मको आत्माको नदी तपाईँ र हाम्रो जीवनमा जब हुन्छ नि, हामी के हुन्छौँ? सानोतिनो कुरा आउँदाखेरि हामी झगडा गर्दैनौँ, हामी रिसाउँदैनौँ, अनि हामी चिन्ता र फिक्रीमा मण्डली नै नआउने हामी हुँदैनौँ। हामी साँच्ची नै हामी सामना गर्न, साक्षीको जीवन जिउन, ख्रिस्टसँगै सँगै हिँड्न, प्रार्थना गर्न, आराधना गर्न हामी चाहिँ जहिले पनि लागिपर्छौँ।
यस, यस, यस। लागिपर्छ।
कति पानीमा? घुँडा घुँडाको पानी।
घुँडासम्म,
हामी सबैले भनौँ, घुँडा घुँडाको पानी, पवित्र आत्माको पानी, घुँडा घुँडाको पानी, पवित्र आत्माको पानी।
घुँडा घुँडाको पानी, पवित्र आत्माको पानी।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यतिसम्मकोले चाहिँ जमिनलाई भिजाउन, खेत रोप्न, वस्तुहरूलाई खुवाउन अनि बस्तीमा लगेर पानी वितरण गर्न त्यतिसम्म पर्याप्त नै हो, पर्याप्त नै हो। त्यसले प्रशस्तको जीवनयापन गर्नको लागि कमै हुन्छ बस्तीलाई।
यो पानीको बारेमा खोला कसैको साझा हुन्छ, नदी कसैको साझा हुन्छ, के अरे व्यक्तिगत हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन। खोला पनि कसैको व्यक्तिगत हुँदैन, नदी पनि व्यक्तिगत हुँदैन। यहाँ चाहिँ सारा मानिसहरूको लागि, सारा प्राणीहरूको लागि त्यो नदी, त्यो खोला हुन्छ। र परमेश्वरको प्रेम पनि सबै जातिहरूलाई, सारा जातिहरूलाई, सारा पापीहरूलाई, सारा प्राणीहरूलाई, त्यही नापमा चाहिँ इजिकियललाई त्यो एउटा माथिल्लो हाई लेभलको के अरे त्यो दर्शनहरू परमेश्वरले दिँदै हुनुहुन्थ्यो।
Yes, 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 yes. Rechara Baba.
मलाई भन्नु मन लाग्छ, मैले यसै भन्छु भनेर आएको होइन। हाम्रो मण्डली अहिले चाहिँ घुँडा घुँडासम्म, घुँडा घुँडासम्म हिँड्दैछ।
Yes,
भन्न सक्नुहुन्छ, म घुँडा घुँडाको पानीमा हिँड्दैछु।
yes.
म घुँडा घुँडासम्मको पानीमा तर्न सक्छु, हिँड्न सक्छु, हिँड्दैछु।
म घुँडा घुँडासम्मको पानीमा तर्न सक्छु, हिँड्न सक्छु, हिँड्दैछु।
तपाईँ साथीलाई देखाउनु, तपाईँ घुँडा घुँडाको पानीमा हिँड्दै हुनुहुन्छ, तर्न सक्नुहुन्छ, हिँड्नुहुन्छ जीवनको पानीमा।
यस, तपाईँ घुँडा घुँडाको पानीमा हिँड्दै हुनुहुन्छ, चढ्न सक्नुहुन्छ, हिँड्नुहुन्छ जीवनको पानीमा।
तर अब त्यहाँदेखि उता चाहिँ हेरौँ है कस्तो हुन्छ। हालेलुया।
तिनले अरू 1000 हात नापेर मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए।
देख्नुभयो, अर्को नापमा कम्मरसम्मको पानी, कम्मरसम्मको पानी चाहिँ निकै साहस चाहिन्छ कम्मरसम्मको पानी तर्नुलाई। मलाई हिजो त्यो पोखरी बस्नै डर लाग्यो, कम्मरसम्म आउँदाखेरि निकै उचाल्दै थियो, बग्ने होइन है, जम्ने पानीले पनि, तर बग्ने पानी कम्मरसम्म निकै पानी ठुलो हुन्छ। त्यसले चाहिँ निकै जमिनहरू भिजाउँछ प्रियहरू, त्यसले चाहिँ करेन्टहरू उत्पादन गर्छ।
Yes, yes. राजा बाबा। Yes,
अनि त्यहाँ चाहिँ अब माछाहरू पनि आउन थाल्छ।
yes.
Hallelujah, hallelujah.
Hallelujah, hallelujah.
यो चाहिँ मण्डलीको आत्माको बारेमा, किनकि त्यो चाहिँ मन्दिरबाट बगेको पानी थियो नि त, त्यो चाहिँ मन्दिरबाट बगेको पानी थियो नि त, त्यो चाहिँ जीवनबाट बगेको पानी थियो नि त।
Yes, yes. Yes, yes.
त्यसको बारेमा चाहिँ पानीको नापलाई, उचाइलाई, तहलाई, पानीको त्यहाँ चाहिँ नाप गरिराखेको थियो।
Yes.
कसले? स्वर्गबाट।
स्वर्गदूतले।
स्वर्गको नाप हामीलाई थाहा छैन, 10 हातको कति हुन्छ, 1000 हातको कति हुन्छ, हामीलाई केही थाहा छैन।
Yes, yes.
त्यो हाम्रो परमेश्वरलाई थाहा छ। त्यहाँ गएको दिन एक दिन सोधौँला उहाँलाई। राखाला बस्से। कम्मर कम्मरको पानीमा हिँड्छ भने नि त्यो विषय होइन हौ, तपाईँ किन सङ्गति आउनु भएन, आज तपाईँलाई के भयो, आज तपाईँको कामैले छेक्यो भन्नु पर्दैन। तृषित भएर आउँछ त्यो विश्वासी, किनकि त्यो नदीले बगाएर उसलाई लिएर आउँदछ, त्यो नदीले बगाएर ल्याउँछ, त्यो पवित्र आत्माको नदीले बगाएर ल्याउँछ।
Yes, yes. Wow, wow, wow. Yeah, yeah. Wow. Yes,
पास्टरले, अगुवाहरूले, कसैले पनि उसलाई डोर्याइराख्नु पर्ने नै छैन। नभए त घिस्याउनु पर्छ नि हौ।
Rita la ba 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 ba. Rita la ba ba ba.
डोर्याउँदाखेरि त हाम्रो कुमार बाबुले भन्ने गर्नुहुन्छ, डोर्याउँदाखेरि त ठिकै हुन्छ, घिस्या भने चाहिँ चोट लाग्छ अरे क्या। लुगाहरू पनि सबै नेपाली भाषामा के भन्छ, खातखुत सबैले छाडेर आएछ। अनि घिसियाएर लिएर खातखुत छाडा गरेर के झन् पीडा हुन्छ, निको पार्यो भनेको त झन् पीडा पो भइरहेको। मेरो समस्या बुझ्दैन पास्टरले, उसको पो सबै कुरा छ त, ऊ पो सबै कुरा गर्छ त, मेरो समस्या बुझ्नुपर्छ नि। ल कति दिन अब फेरि चर्च आउँदैन, फोन गर्दैन, स्विच अफ पो गरिदिन्छ त्यसपछि।
तर तर कम्मरसम्मको पानीमा।
तर कम्मरसम्मको पानीमा पवित्र आत्माको शक्तिमा जब बग्नु थाल्छ, उसलाई त्यो नदीले बगाएर मण्डलीमा ल्याइ पुर्याउँछ।
Yes, yes, yes. Rita ba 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 ba. Ba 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 ba. Sheka.
या र
Wow, wow. Sheka chala ba sheka chala ba ba ba.
हे मण्डली, के तपाईँहरू चाहनुहुन्छ त्यो पानीमा बग्नुलाई? तपाईँ चाहनुहुन्छ?
Yes, yes.
चाहनुहुन्छ भने हो, म अब कम्मर कम्मरको पानीमा, कम्मर कम्मरको पानीमा म बग्न चाहन्छु, कम्मर कम्मरको पानीमा म बग्न चाहन्छु।
Wow, wow, wow. चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
रिबासा खाथालाबा रिहाराबासे रिहाराबासे रिबाबाबाबा।
घोडासम्म होइन, कम्मरसम्म होइन, घोडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, चुर्लुम्मै डुब्न चाहन्छु पवित्र आत्मामा। गोडासम्म होइन, कम्मरसम्म होइन, गोडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु पवित्र आत्मामा।
यस,
डुब्न चाहन्छु येशूको जीवनमा,
जहाँ जीवन, जहाँ चङ्गाई, जहाँ छुटकारा, जहाँ समृद्धि, जहाँ शान्ति, जहाँ आनन्द त्यो जीवनमा बग्दैछ, त्यो जीवनको नदीमा बग्दैछ, त्यहाँ हामी सबैजना हामी बग्न चाहन्छौँ।
चुर्लुकै डुब्न चाहन्छु पवित्र आत्मामा। रिटाला बाबा, रिटाला बाबा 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 बाबा।
रे बाबा बाराबा, त्यति मात्र होइन, 5 पदमा पढिदिनुहोस् त।
तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो।
त्यति मात्र, अरू 1000 हात नापे, अब त्यो नदी पौरनै नसक्ने नदी भयो।
रेटाला बाबा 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 रटाला ब्रेकाचाला बाबा बाबा।
अब त्यो आँट्दै छैन, अब त्यो नदीमा डाइभ हान्नुपर्ने भयो, पौडन पर्ने भयो।
Yes, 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 yes.
अब हिँडेर होइन मण्डली, हिँडेर होइन।
Oh, रातला बाबा, रातला बाबा बाबा
अब प्रभु येशू ख्रीष्टले तपाईँलाई त्यो डाइभ हान्ने नदीमा, त्यो पौडने नदीमा मण्डलीलाई उचाल्न चाहनु भएको छ, लान चाहनु भएको छ।
रिटाला। Yes, yes, yes. Retala Baba Baba. Yes, yes, yes.
कतिजना तपाईँ त्यो कुरालाई स्वीकार्नुहुन्छ?
Raba Baba. Yes, म स्वीकार्दछु।
म पौडने नदीमा पौडन चाहन्छु।
म पौडने नदीमा जाउँ, पौड्न चाहन्छु, किनभने पानी परेको थियो र त्यो पौड्न नसकिने गहिरो भएको थियो, त्यो वार पार गर्न नसकिने र त्यो एउटा नदी भएको थियो।
हालेलुया। पानी बढेको थियो, गहिरो गहिरो एउटा नदी भएको थियो। सुन्नुहोस्, सुन्नुहोस्, रहस्यको कुरा म बताउँछु। तपाईँले वचन पढेकै हो, तर अहिले प्रकाश आइरहेछ।
Yes.
पत्रुसले रातभरि जाल हान्यो, रातभरि जाल हान्यो, एउटै पनि माछा पारेन, एउटा खिजो भन्छ एउटै पनि पारेन। छोरा उसले त सायद माछा परेन मात्रै सोचेको थियो, तर येशू ख्रीष्टले उसको परिवारलाई सोध्दै हुनुहुन्थ्यो, उसको छोराछोरीलाई सोध्दै हुनुहुन्थ्यो, ती बच्चाहरू के खाँदै होला, त्यो श्रीमतीले के सोच्दै होला, उसले त सायद श्रीमानले के ल्याउँछ भनेर पानी तताएर बसेको होला, माछा पोली खाने आगो जोडिराखेको होला, उसले माछा बेचेर चामल ल्याउँछ भनेर भाँडामा के अरे पानी राखिराखेको होला। आज बिचरा केही छैन, केही छैन। प्रभुले त्यस पछाडि भन्नुभयो, पत्रुस, पत्रुस, त गहिरोतिर जा, गहिरोतिर जा।
Yes, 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 yes. Yes, amen, amen. गहिरोतिर जान।
आज तपाईँलाई भन्दै हुनुहुन्छ, आज तपाईँलाई भन्दै हुनुहुन्छ, छोरा अब गहिरोतिर जा, छोरी त गहिरोतिर जा।
Yes, गहिरोतिर जान। Yes, yes,
र उहाँले भन्नुभयो, तैँले जाल हान।
yes.
वचनलाई तपाईँले कतिको पक्रिनुहुन्छ? वचनलाई यदि तपाईँले पक्रिनु भएन भने मण्डलीमा आएको कुनै अर्थ नै छैन, वचन सुनेको कुनै अर्थ नै छैन। शैतानले त पक्रिन्छ र भाग्छ, थाहा छ तपाईँलाई? वचनलाई पालना गर्ने चाहिँ सबभन्दा छिटो चाहिँ शैतान हो। र विश्वासीलाई चाहिँ निकै हान्नुपर्छ, निकै हान्नुपर्छ विश्वासीलाई चाहिँ परमेश्वर वचनले, अनि मात्रै तयारी हुन्छ।
Yes.
तर पत्रुसले एकै पटकमा मान्यो, हुन्छ प्रभु म गहिरोमा जान्छु। त्यस पछाडि उसले गहिरोमा गएर छ्याप्प जाल हान्यो।
Yes.
गहिरोमा, गहिरोले गहिरोलाई बोलाउँछ,
बोलाउँछ तृष्णा झैँ बढाउँछ,
बढाउँछ, गहिरोले गहिरोलाई बोलाउँछ,
बोलाउँछ तृष्णा झैँ बढाउँछ, गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ,
बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ।
गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ।
सुन्नुहोस्, खाल खालको माछाहरू, असल माछाहरू, धेरै मूल्य पर्ने माछाहरू, जालमा अटाउन नसक्ने गरी माछाहरू
Wow. Yes. Wow, wow, wow. Yes. Yes, yes, yes.
त्यो गहिरो नदीमा। प्रियहरू, तपाईँको जीवनमा के त्यो नदी गहिरो बग्दैछ? के बगेको चाहनुहुन्छ?
Yes, sir.
यदि तपाईँको जीवनमा त्यो गहिरो नदी, पौडिन नसक्ने नदी, पवित्र आत्माको नदी, जीवनको नदी बग्दैछ भने त्यो माछाहरू, त्यो माछाहरू, त्यो आशिषहरू, त्यो चङ्गाई, त्यो छुटकारा तपाईँलाई थाहै नभइकन तपाईँको पछि पछि लागेको पछि पछि लागेको हुन्छ।
Yes. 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 Yes, yes, yes. Yes, yes. Yes. Receive गर्नुहोस्, रिसिभ गर्नुहोस्। पछि पछि लाग्छ, पछि पछि लाग्छ।
असरफीहरू,
लाबा रेका तला बाबा बाबा बाबा।
सखरा
ओ हो राबा हा हा रेतला बाबा रेतला
रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। मेरो परमेश्वर, म पवित्र आत्माको नदीको गहिराइमा डुब्न चाहन्छु, म डाइभ हान्न चाहन्छु, त्यो आशिषमा म बग्न चाहन्छु, त्यो माछाहरू पक्रिन चाहन्छु।
बाबा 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 से सा ले बाबा। Yes. Oh, shaba baba baba baba. Ritala baba baba. Yes, yes, amen, amen, amen.
मेरो इनारलाई अझै गहिरो बनाउनु भो, अभिषेकले येशू मलाई भर्नुभयो।
गहिरो नदीमा म डाइभ हान्न चाहन्छु,
लानुहोस् येशू मलाई कहिले नछोड्ने गरी, जित्नुभयो येशू मलाई तपाईँकै हुने गरी।
जीवनको जाललाई त्यो गहिरोमा हान्न चाहन्छु प्रभु येशू।
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ।
आमेन, आमेन। तपाईँले हेर्नुभयो भने अदनको बगैँचामा निस्केको नदी एउटा नदीबाट चारवटा नदी विभाजन भएको थियो। त्यो नदीहरू चाहिँ जीवनको नदीहरू थियो।
यस,
त एउटा नदीको बारेमा वर्णन गरिएको छ, त्यो चाहिँ पिसोन नदी।
पिसोन नदी, यस, सुन, अनिक्स, हिरा, वाउ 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 वाउ,
त्यो चाहिँ सुन, अनिक्स, हिरा, मोती, त्यो असर्फीहरू बगाएर ल्याउँथ्यो। त्यो तपाईँभित्र भएको नदी त्यही पिसोन नदी हो, त्यही जीवनको नदी हो।
yes, yes,
तपाईँको जीवनमा हिरा, मोती, सुन, चाँदी, असर्फी बगाएर ल्याउँदैछ, बगाएर ल्याउँदैछ।
yes, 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 receive गर्नुहोस्, रिसिभ गर्नुहोस्।
त्यो नदी चाहिँ तपाईँभित्र बगिरहेको छ।
Wow, wow, wow,
त्यो गहिरो नदीमा तपाईँ जानुहुन्छ।
यस, wow, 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 गहिरोतिर, गहिरो नदी, गहिरो नदी, पवित्र आत्माको नदी, गहिरो नदी, पवित्र आत्माको नदी, रेशा प्रेचला बाबा, शक्तिशाली नदी। ओ शारा बाबा बाबा,
ठुलो नदीको एउटा कारण छ, कहिले सुक्दैन।
वाउ, यस,
ठुलो नदीको अर्को कारण छ, त्यहाँ चाहिँ बहुमूल्य कुराहरू,
यस, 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 बहुमूल्य कुराहरू, यस, ओहो बाबा साता रेचला बाबा
बहुमूल्य कुराहरू। हामी जुन ठाउँमा गएका थियौँ, हाम्रो हिजकिया अन्ना वृद्ध हुनुहुन्छ बिचरा, साह्रो माया लाग्यो उहाँलाई।
रेचला बाबा
त उहाँको हातले मात्रै छुनु होइन, तर म त उहाँको गोडा धुनु चाहन्थेँ, तर के गर्नु र, हजारौँ भिड थियो।
रेचला बाबा
मेरो मनले आत्माले चाहिँ धोएर आएँ। हिजकिया अन्ना, तपाईँको जीवन छौन्जेली चाहिँ सायद हामी धेरैजना नभए पनि एक एकजना चाहिँ प्रतिनिधित्व हामी गरिराख्नेछौँ यो ठाउँमा।
रेचला बाबा, यस,
मैले मेरो मनमा त्यो के अरे प्रतिज्ञा गरेर आएको छु।
यस,
उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो खेती छैन, मेरो छोरा छैन, मेरो छोरी छैन, मैले केही पनि गरेको छैन, म त एउटा जङ्गलमा बसिरहेको थियो। पहिलोचोटि यहाँ मान्छेहरू आउँदाखेरि होइन मलाई त्यो अपहरण पो गरेर ल्याएको के हो भनेर टेम्पूवालाले चाहिँ भन्थ्यो, होइन अपहरण गरेको, तर यहाँ म जङ्गलमा बसेको छु। मेरो आमा त कति रुनुभयो रुनुभयो म यो जङ्गलमा बसेको कारणले। अनि मेरो परमेश्वरले 1988मा भन्नुभयो, तैँले चाहिँ यहाँ कन्फरेन्स गर यो जङ्गलमा। प्रभु जङ्गलमा, जङ्गलमा पैसा उठाउने होइन, ए पैसा दिने होइन, पैसा चाहिँ लिने। प्रभु यहाँ त दिएर त आउँदैन मान्छे, अनि हामीले दिँदा त आउँदैन, अनि हामीले लिएर चाहिँ कसरी आउँछ? होइन, गर्नुपर्छ। त्यस पछाडि उहाँले गर्नुभयो अरे। गर्दाखेरि पहिलोचोटि 23जना मात्रै अरे। मैले त्यस्तै सुनेँ, यकिन त होइन, मान्छे कम्ती आयो। र अहिले बढ्दै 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 जाँदाखेरि यो पटक चाहिँ 7वटा राष्ट्रबाट आएको थियो। 7वटा राष्ट्रबाट। अनि पैसा सबैले दिएको। हामीले त्यहाँ बस्ने, त्यहाँ 10 दिनको लागि रेजिस्ट्रेसनको लागि 5,500 आइसी, अनि कोठामा बस्नुको लागि 4,000 आइसी, 10 दिनको लागि 9,500 आइसी, अप एन्ड डाउन प्लेन भाडा, त्यस पछाडि खानेकुरा आफ्नै। त्यस पछाडि कतिचोटि त्यहाँ कतिले दिन चाहनुहुन्छ, एक एक लाखको पैसा कति यहाँ दिन चाहनुहुन्छ, कतिले बिउ रोप्न चाहनुहुन्छ भन्दाखेरि हजारौँ हात उठ्दो रहेछ त्यहाँ एक एक लाख दिने। हामी त लाजले भयो, त्यो लात्रक लुतुकै भयौँ, जसले चल्दै थियो। हामी पनि भयो त कहाँ कम त हो न, हामी पनि दिन त चाहेको नभएर पो त हामी त्यही भन्दै थियौँ।
यस,
तर उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ के भने, उहाँ चाहिँ त्यो गहिरोमा हुनुहुन्थ्यो।
Yes, yes. गहिरो, आत्माको गहिरो।
आत्माको गहिरोमा। उहाँ चाहिँ बिहानदेखि प्रार्थना गर्दाखेरि बेलुका 12 बजेसम्म पनि प्रार्थना गर्ने।
Yes.
अनि उहाँको श्रीमती चाहिँ विनिता, उहाँको आन्नी भाउजू, भाउजू रहेछ आन्नी भनेको चाहिँ। अनि इच्के अन्ना, दाजु भाउजू सबैले, पास्टर बा, गुरु बा, रेभरेन्ड बा, केही पनि छैन, बा भन्ने कुरै छैन, दाजु भाउजू है, यत्रो फुच्चेले पनि। अनि विनिता आन्नी चाहिँ कहिलेकाहीँ बाथरुमबाट निस्केर आउनुहुन्छ अरे के, बाथरुमबाट निस्केर त इच्के आन्नी एकदम हाँसेको तिमी के हुँदैछौ, त्यो बाथरुममा के देख्यौ हाँस्ने कुरा त्यस्तो? तिमीसँग बाथरुममा केले हाँस्यो, हँसायो? दिशा गर्दाखेरि हाँस्यो? हामी त त्यही सोध्छौँ नि होइन? तर एउटा रहस्यको कुरा,
Yes.
जब घनिष्ठतामा नजिकमा हुन्छ नि, पवित्र आत्माले पनि जोक गर्नु हुँदो रहेछ।
Yes, yes. Yes.
पवित्र आत्माले जोक गर्नु हुँदो रहेछ। उहाँले भन्नुभयो अरे, आज पवित्र आत्माले मसँग जोक गर्नुभएको छ, पवित्र आत्माले मसँग जोक गर्नुभएको छ। उहाँहरू चाहिँ पवित्र आत्मासँग जोक गर्ने नजिक, आम्ने सामने। मोसा, तँसँग चाहिँ म आम्ने सामने बोल्छु, तँ चाहिँ यो पर्वतमा आइज, तर अरूसँग चाहिँ होइन, अरू चाहिँ तलै बस, तलै बस, यो बार पनि छुनु हुँदैन, छुयो भने मर्नेछ। मोसाको ठाउँमा आज तपाईँ, तपाईँ, तपाईँ अनि मलाई आम्ने सामने बोल्नको लागि मात्र नभएर हामीभित्र राज गरेर चाहिँ बस्नु जो जीवनको नदी हुनुहुन्छ, आमेन, उहाँले जोक गर्नुहुन्छ।
Yes, yes, yes. Yes, yes. Yes. Amen.
के त्यस कारण उहाँले चाहिँ जीवन त्यो गहिरो नदी, प्रार्थनाको नदी, उपवासको नदी, बाइबल अध्ययनको नदी, अनि विश्वासको नदी, अनि आराधनाको नदी, प्रशंसाको नदी चाहिँ उहाँमा त्यो डुबिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ अस्ति एउटा लुङ्गी लगाएर त्यो चाहिँ मैले सोध्दै थिएँ, निकै पाको, मभन्दा पनि पाको लागिरहेको थियो, 60-70 वर्षको लागिरहेको थियो, मैले 60 त पुगेँ त्यही हो, लुङ्गी लगाएर हिँड्दै थियो। जतिखेर उसले लुङ्गी नै लगायो, त्यो पनि नाच्दै थियो, एक दिन त नाच्दै थियो, पुरा नाच्दै थियो, हाँस्दै थियो त्यो जोए मिटिङमा। अरे को भनेर सोधेको त मन्त्री पो रहेछ, मन्त्री पो रहेछ। त्यहाँ 2 करोड 2.5 करोड दिने मान्छे नै हामी सुन्दै थियौँ। हामी त झन्डै प्रभु धन्यवाद, हामी पनि त्यो ठाउँ पुऱ्याउनुहुन्छ भन्दै थियौँ। तिनीहरू डक्टर इन्जिनियरहरू रहेछ। त्यस्तो व्यक्तिहरू कति हो कति त्यस्तो व्यक्तिहरू। तर उहाँले भन्नुहुन्छ, म सरी, मुझे माफ कीजिए, किनकि यहाँ चाहिँ पद कुनै पनि छैन। मलाई त इच्की अन्ना भन्छ, मेरो श्रीमतीलाई बेनिटा अन्नी भन्छ, यहाँ पदहरू कोही पनि छैन। तपाईँ डक्टर होला, इन्जिनियर होला, अगमवक्ता होला, पाइलट होला, जे पनि होला, के पनि होला, तर यहाँ चाहिँ अन्ना अन्नी। त्यो जीवनको नदीमा ठुलो ठुलो माछाहरू, उहाँले भन्दै हुनुहुन्थ्यो, डक्टर माछाहरू, मन्त्री माछाहरू, इन्जिनियर माछाहरू, पाइलट माछाहरू, धनी धनी माछाहरू, थुप्रै प्रकारको माछाहरू त्यो गहिरो नदीभित्र आइपुग्यो।
Yes. Yes, yes. Yes. Yes.
उसले भन्दै हुन्थ्यो, मलाई कसैले पनि दान दिँदैन, कसैले नै बाहिरबाट सपोर्ट गर्दैन, तर परमेश्वरले नै मलाई सबै कुरा जुटाइराख्नु भएको छ। मण्डली, तपाईँहरू कतिको परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ? कतिको त्यो नदीको गहिरोमा जाल हान्नलाई येशू ख्रीष्टले जहाँ छोरी त्यो गहिराइमा, आत्माको गहिराइमा, आराधनाको गहिराइमा, प्रशंसाको गहिराइमा, सेवाकाईको गहिराइमा, वचन अध्ययनको गहिराइमा, विश्वासको गहिराइमा त डुब, तैँले त्यहाँ ठुल्ठुलो माछाहरू भेट्नेछस्।
Yes, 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 yes.
प्रभुले भन्दै हुनुहुन्छ, तपाईँ डुब्नुहुन्छ, तपाईँ छेउछेउ हान्नुहुन्छ, अलिकति हानिदिउँ न। छेउछेउको समुद्रको त्यो छाल त नबगाउँदो रहेछ। अर्को पटक जाँदा चाहिँ म पनि त्यो छालमा लुकामारी खेल्ने विचार गरेको छु, नडुबाउँदो रहेछ। म बिचमा पुगेँ, एउटा क्राइटेरिया हुँदो रहेछ, बिचमा जाँदा मात्रै डुबाउँदो रहेछ। प्रियहरू, कतिचोटि त्यो छाल ठुलो जस्तो देख्छौँ नि हामी, विश्वासको, ए मैले त सङ्गति गरेको छु, प्रार्थना गरेको छु, आराधना गरेको छु, यति भए कति गर्ने त? तर प्रभुले अझै के भन्दैछ, छोरा गहिरोमा, अझै गहिरोमा, छोरी अझै गहिरोमा, अझै गहिरोमा।
अझै गहिरो, अझै गहिरो।
त्यसै कारणले गहिरोलाई गहिरोले बोलाउँछ। आज हामीसँग त्यो गहिरोतिर परमेश्वरले लान चाहँदै हुनुहुन्छ।
Yes, yes, yes.
त्यो डाइभ हान्ने गहिरो, त्यो गहिरोमा चाहिँ तपाईँको कुनै कुरा पनि असफल हुँदैन। जब तपाईँ त्यो गहिरोमा पुग्नुहुन्छ, मानिसले, हामी सुन्दै थियौँ आराधना गर्दा गर्दै क्यान्सर निको भएका कुराहरू, गाँठाहरू खात्रा खुत्तुक हराएको कुराहरू, सुगर हराएको कुराहरू, प्रेसर हराएको कुराहरू, मृत्यु भएका मानिसहरू बौरेका कुराहरू, उनीहरूले थुप्रै समृद्धिहरू पाएका कुराहरू। तपाईँलाई लाग्छ होला हाम्रो चाहिँ किन यस्तो हुँदैन? त्यो गहिरोमा परमेश्वरले भन्दै हुनुहुन्छ, छोरा अझै गहिरोमा जानुपर्छ, छोरी अझै गहिरोमा जानुपर्छ। तिमीहरूले गोली आँखाबाट त नाघिसकेका छौ, तिमीहरू घुँडा घुँडा त पुगिसकेका छौ, कम्मरमा पुग्न चाहना गरेका छौ। अब त्यति मात्र होइन, त्यो गहिरो, त्यो गहिरो, त्यो गहिरो जुन चाहिँ ठुलो ठुलो माछाहरू भेट्दछ, जुन माछा पक्रियो पत्रुसले। बस मेरो गीत, मेरो शरीर जीवन दिने
रिचला बाबा जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
हुन्छ,
शरीर जीवन दिने
जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ आउनुहुन्छ।
तपाईँ त्यहाँ
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई बिचबिचमा गएको चाहिँ एन्टिडोट तपाईँलाई म भन्दै जान्छु, तपाईँले सिक्नुहोला। एन्टिडोट हाम्रो कुन चाहिँ प्रधानमन्त्रीले माछा पालेको छ? यो एउटा वचन बाँड्दा बाँड्दै के भयो, बाइबल क्विज त होइन, यो के भन्छ, एउटा कार्यक्रम हुन्छ नि प्रश्न उत्तरको। हाम्रो देशमा कुन चाहिँ प्रधानमन्त्रीले माछा पाल्नलाई लोन लिएको थियो? तपाईँले हेर्नुभएको होला एकचोटि सर्पको माला लगाइदिएर उसो देख्नु भएको थियो नि। हजुर हुन्छ, तपाईँले जान्नुभयो भने तपाईँलाई एउटा सुन्दर उपहार राखेको छ, त्यो चाहिँ अहिले म भन्दिनँ, अहिले दिँदिनँ पनि। म भनिदिउँ, झलनाथ खनाल, उसले चाहिँ माछा पालनमा, ए सर्प पालन, सरी सर्प पालन, विषालु सर्प, विषालु सर्प चाहिँ त्यो पनि राम्रो हो नि। फेरि तपाईँले यो करेन्ट नराम्रो भन्नुहुन्छ, नराम्रो हो, राम्रो हो, छुनुहोस् त नाङ्गो तारमा के हुँदो रहेछ, अहिले नै मृत्यु स्यालक्कै। यो पनि राम्रो त हो, तर यहाँ पनि मृत्यु छ। सर्प राम्रो हो, मासु खाँदा माछाभन्दा पनि टेस्टी हुन्छ। त्यसको विष चाहिँ नि थुप्रै औषधि बनाउनुको लागि केमिकल हालेर त्यो चाहिँ काम लाग्छ। ठुलो ठुलो फारममा पाल्छ, विष चाहिँ त्यो औषधिको लागि, मासु चाहिँ खानुको लागि। चाइनिजहरूले थुप्रो खाएको देखेको छ। तर त्यो सर्प स्याहार्नुको लागि चाहिँ एन्टिडोट औषधि चाहिन्छ। त्यो सर्प स्याहार्ने सपेराहरूले चाहिँ गोजीमा बोकिरहेको हुन्छ अरे। स्याहार्दा कहिले त ठोकिहाल्छ नि, ठोकेर त एकैछिन मरिहाल्छ। त्यो एन्टिडोट, त्यो औषधि झिकेर चाहिँ सट्ट लगाएर सकियो। तपाईँलाई वचन लामो हुँदै जाँदाखेरि घरिघरि हाय हाय आउनु थाल्छ नि होइन, एन्टिडोट। त्यसकारण परमेश्वरको वचन चाहिँ बोल्दाखेरि घरिघरि अपरेसन भनेर चाहिँ हाम्रो एचके बाले भन्नुहुन्थ्यो, आनाले। उहाँले यस्तो राम्रो भजन गाउनु मलाई एउटै आउँदैन हौ कस्तो। त्यसैले म जवानहरूलाई लिएर जाने, मैले भाइलाई लिएर गएको त मलाई थाहै थिएन म जवान होला भने, मभन्दा के अरे अलिकति मात्रै कान्छो रहेछ। म जति पनि उसले टिप्नु सकेन, के चाहिँ गर्नु अब। अर्को पटक चाहिँ यहाँबाट अन्तर्वार्ता लिएर छानेर मात्रै लिएर जान्छु म। उहाँले यस्तो राम्रो भजनहरू गाउनुभएको थियो। सबसे प्यारा यो भाषा आएन कि, येशू आया मेरा जीवन बदल गया, सबसे प्यारा येशू
जीवन बदल गया, सबसे प्यारा यीशु आया, मेरा जीवन बदल गया। सबसे प्यारा यीशु आया, मेरा जीवन बदल गया। सबसे प्यारा यीशु आया, मेरा जीवन बदल गया।
झन्डै झन्डै कुशलले अर्को पटक कुशल जान्छ भन्ने चान्स चाहिँ देखिँदैछ है, कुशलले जाने चान्स छ अर्को पटक। संसारमा सबैभन्दा प्यारो चाहिँ केही पनि छैन प्रियहरू। श्रीमतीले प्रेम गर्यो गर्यो, एक दिन चाहिँ हेर्नै नहुने दाँत पुरा भइहाल्छ। श्रीमानले प्रेम गर्यो गर्यो, हेर्दैखेरि पनि घिनलाग्दो भइहाल्छ। आँखा सखानी पस्छ, गाला साला नि पस्छ। खानेकुरालाई प्रेम गर्यो ग्यास्ट्रिक हुन्छ, उमेर भएपछि खानै मिल्दैन। लाउने कुरालाई प्रेम गरेर लगायो भने उमेर लगायो, ए बुढो पनि नक्कल पार्न थाल्छ भनिहाल्छ। केही काम छैन संसारको कुरा, न श्रीमान न श्रीमती, न खानेकुरा न लाउने कुरा, हेर्ने कुरा केही पनि राम्रो छैन है। तर सबभन्दा प्यारो चाहिँ येशू ख्रीष्ट।
जब मेरो जीवनमा, जब तपाईँको जीवनमा येशू ख्रिस्ट आउनुहुन्छ नि, तब हाम्रो जीवन चाहिँ बदलिएर जान्छ।
Yes, yes, yes.
बुढो मान्छे 16 वर्षको जस्तो देखिन्छ।
Yes, yes. Wow, wow, yes.
इजकियालले भन्नुहुन्छ, सबैभन्दा मेरो मण्डलीमा चाहिँ अन्य भाषाको लागि म जोड गर्छु। तपाईँले आफ्नो भाषामा प्रार्थना गर्नुभयो भने तपाईँ चाहिँ भिख माग्नुहुन्छ, तपाईँ चाहिँ एकदमै बकवास गर्नुहुन्छ, अनि तपाईँ चाहिँ अर्को भाषा पनि भन्नुभएको छ,
गरिबी, गरिबीको प्रार्थना।
गरिबीको प्रार्थना, होइन? तर जब पवित्र आत्मामा प्रार्थना गर्न थाल्नुहुन्छ नि, त्यो 1000 वर्ष गरेको प्रार्थना चाहिँ एक वर्ष अन्य भाषामा त्यो शक्तिमा प्रार्थना गर्नुहोस् है, त्यसले चाहिँ आशिष ल्याउँछ, त्यसले छुटकारा ल्याउँछ।
Yes, yes.
र उहाँले भन्दै हुनुहुन्थ्यो, त्यसरी प्रार्थना गर्दा चाहिँ एउटा छोरी मान्छेले भन्यो अरे, श्रीमान तपाईँलाई त म आज कता कता बिहे गर्नुभन्दा अगाडिको 16 वर्षे जवान पो देख्दैछु भने अरे।
Wow.
16 वर्षे जवान, अब भन्नुहोस् त किन रहेछ, किन त्यस्तो देख्यो, किन कालेब चाहिँ 85 वर्षको उमेरमा पनि 40 वर्षको जस्तो शक्तिशाली भयो। 40 वर्ष चाहिँ परिपक्व रहेछ है। जवानहरू पनि भागिहाल्छ, 30-35 वर्षको जवान पनि त्यति आँट गर्छ जस्तो लाग्दैन मलाई। 40 वर्ष पुगेर चाहिँ निकै निकै पावरफुल हुने रहेछ। वचनमा हेर्दाखेरि 85 वर्षमा पनि 40 वर्षको पावर मसँग छ। हो, हामी जब परमेश्वरको वचन जीवनको नदी यहाँ बग्छ नि हाम्रो हृदयमा, जीवनको नदीको मूल यहाँ फुटेको हुन्छ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, जब हामी आराधना गर्छौँ, जब हामी त्यो गहिराइमा जान्छौँ, जब त्यो जीवनको के अरे धनहरू हामीले पाउन थाल्छौँ, आनिक्सहरू, हिरामोतीहरू, सुन चाँदीहरू, आशिषहरू, छुटकाराहरू, चङ्गाईहरू, प्रेमहरू त्यो जीवनको नदीले बगाएर ल्याउँछ।
Yes, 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 yes. Baba, wow, wow. Yes, yes, yes. Baba, Baba, Baba. Yes, yes, yes. Baba, Baba.
हाम्रो मुहार त श्रीमतीले भन्नु थाल्छ, तपाईँलाई त मैले विवाह गर्नुभन्दा अगाडि 16 वर्षको जस्तो लाग्छ, ए तिमी, म त हिजो अस्तिसम्म चाउरी भन्दै थिएँ, अब त तिमी चाउरी छैनौ, तिम्रो पनि गाला त निकै राम्रो देख्न थाले। किन त्यो नदी चाहिँ तपाईँभित्र छ, त्यो नदी तपाईँभित्र छ। तपाईँ अब सुगर बोकेर हिँड्दैन, तपाईँ अब अनि प्रेसर बोकेर हिँड्दैन, तपाईँ क्यान्सर बोकेर हिँड्दैन, तपाईँ कुनै हड्डी खिएको व्यक्ति होइन, तपाईँ tension बोक्ने व्यक्ति होइन, तर तपाईँ त्यो जीवनको नदीमा ती थुप्रै आशिषहरू बगाएर ल्याउने छोरा छोरी।
Yes, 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 yes. Retala Baba.
त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र? तपाईँले सक्यो भन्नुहुन्छ होला। इजकिएल 47:12 कसैले पढिदिनुहोस्। इजकिएल 47:12 पढिदिनुहोस्, के रहेछ? इजकिएल 47:12। माछा, नदीको गहिराइमा माछा, अब त्यहाँ अरू के पनि रहेछ?
यसो लेखेछ। यस, यस, राताला बाराबा। नदीका दुवै किनारहरूमा अनेक किसिमका फलफुलका रुखहरू उम्रेका छन्, उम्रेका छन्।
नदीको दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रिएका छन्,
तिनीहरूका पात ओइलाइने छैनन्,
तिनीहरूको पात ओइलाउने छैन,
तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्।
तिनीहरूको फल कहिले शेष हुने भनेको मतलब सकिने छैन,
तिनीहरूले हरेक महिना नै फल दिनेछन्,
हरेक महिना नै फल दिनेछ।
किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्दछ,
किनभने पवित्र स्थानबाट
तिनीहरूमा पानी बग्दछ, पानी बग्दछ।
तिनीहरूमा पानी बग्दछ, नदी बग्दछ, नदी बग्दछ।
यस, यस, राताला बाबा, यस, यस। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यताको लागि हुनेछ।
पात चाहिँ आमेन।
राताला बाबा बाबा बाबा, रेचाला बाबा बाबा, रेचाला बाबा बाबा,
तपाईँको नदीबाट, तपाईँको हृदयबाट जीवनको नदी बग्दैछ, जो पवित्र आत्मा हुनुहुन्छ। र तपाईँको ओरतिर परतिर त्यो खोलाको किनारमा चाहिँ थुप्रै प्रकारको फलहरू फलिरहेको छ, आशिषहरू।
रेचाला बाबा बाबा। यस, यस, यस। आशिषहरू
ल, तपाईँलाई एउटा होमवर्क दिनु पर्यो। यतिखेर सुन्तलाको बोटबाट एकदाना सुन्तला टिपेर ल्याउनु भने पाकेको सुन्तला, तर त्यो कोल्ड स्टोरमा राखेको होइन है, बोटैबाट टिपेर ल्याउनुहोस्, फोटो खिचेर ल्याउनुहोस्। 1000 रुपियाँ इनाम, एउटै दाना सुन्तलाको 1000 इनाम। कतिवटा होमवर्क भइसक्यो तपाईँहरूलाई? हजुर,
सुन्तला
छोरीहरू बाटो छ, अहिले जे फलेको छ त्यो चाहिँ ल्याउनु भन्दैछ। त्यो त अब कहाँ दिन्छु म सुन्तला चाहिँ? काँचो होइन पाकेको, काँचो त सानो सानो लागेको होला। बाह्रै मास बाह्रै किसिमको फलहरू, फुलहरू फुल्दैछ, फल्दैछ।
यस, बाह्रै किसिमको फलहरू, फुलहरू फुल्दैछ, फल्दैछ, त्यो खाएर, त्यो खाएर आशिषित।
त्यो खाएर, त्यो खाएर तपाईँ आशिषित, तपाईँ मजबुत, तपाईँ शक्तिशाली, तपाईँ सुन्दर तपाईँ हुँदै हुनुहुन्छ।
यस, यस, यस।
तपाईँलाई आनन्द छ, तपाईँलाई शान्ति छ।
वाउ, वाउ।
प्रभुमा सधैँ
आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द, आनन्द, फेरि पनि भन्दछु, आनन्द, आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
त्यस नदीको किनारमा फलहरू फलिरहेको छ, मलाई कुनै चिन्ता छैन। फुलहरू फुलिरहेको छ, सुन्दरता देखिरहेको छु, मलाई कुनै आनन्द छैन। त्यसैले म आनन्द छु, त्यसैले म सुन्दर छु। म कहिले बुढो हुँदिनँ, म कहिले कमजोर हुँदिनँ। ए पापहरू निको पार्नुको लागि, पापहरू जाति जातिलाई निको पार्नुको लागि तपाईँको जीवनको नदी, त्यो फल तपाईँले खानु मात्र होइन, त्यो फल तपाईँले खानु मात्र होइन। पातले, रुखले आफूले आफूलाई निको पार्दैन, रुखले आफूले आफूलाई आफै फल टिपेर खाँदैन। त्यो जीवनको नदीको किनारमा भएका फलहरू, आशिषहरू, समृद्धिहरू तपाईँले छिमेकीहरूलाई, त्यो हराइरहेका मरिरहेका मान्छेलाई, रोगमा तडपिरहेका मानिसहरूलाई, चिन्ता र फिक्रीमा तडपिरहेका मानिसहरूलाई, मृत्युमा छटपटाइरहेका मानिसहरूलाई, परमेश्वरको खोजी गर्ने मानिसहरूलाई तपाईँ लिएर जानुको लागि परमेश्वरले त्यो फल, त्यो निको पार्ने पात तपाईँको नदीको किनारमा त्यो चाहिँ आशिष हो।
आशिषहरू, समृद्धिहरू सबैले। यस, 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 यस,
बुझ्दै हुनुहुन्छ?
यस, यस।
तपाईँ के साधारण मान्छे हो?
रिसिभ गर्नुहोस् है, होइन, रिसिभ गर्नुहोस्, बोल्नुहोस्।
जब मान्छे बुढो हुन्छ नि, किन बुढो हुन्छ? अशान्ति भएर। अशान्ति भएपछि मान्छे बुढो हुन्छ, छिटो मर्छ, परमेश्वरले तोकेको आयु नसिद्धिकनै मरिहाल्छ। त्यस्तो मान्छेको चाहिँ गाला पोटिलो हुँदैन। मलाई राम्रो देख्नु भयो? राम्रो देख्नु भने चाहिँ म प्रयास गर्छु यसो। त्यस्तो राम्रो देख्दैन के? परमेश्वरले बनाएको सुन्दरता चाहिँ राम्रो देख्छ। त्यो कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हाम्रो सुन्दरता परमेश्वर, हाम्रो खुराक परमेश्वर, हाम्रो जीवन परमेश्वर, हाम्रो सामर्थ्य परमेश्वर, हाम्रो सुरक्षा परमेश्वर, हाम्रो प्रेम परमेश्वर, हाम्रो सबै कुरा परमेश्वर, एभ्रिथिङ परमेश्वर।
यस, परमेश्वर, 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 हरेक कुरा।
त्यसैले जब हामी त्यो नदीको गहिराइभित्र जब हामी पुग्छौँ नि, वाउ, हामी सबैजना भन्छौँ वाउ, वाउ, त्यो गहिरो नदी, पवित्र आत्मा म भित्र हुनुहुन्छ।
यस, वाउ, वाउ, वाउ। गहिरो नदी, पवित्र आत्मा पवित्र हुनुहुन्छ।
मानिसहरू, सुनहरू, हिरामोतीहरू, माछाहरू, विभिन्न प्रकारको असला माछाहरू, जाति जातिका माछाहरू, जाति जातिका माछाहरू त्यो नदीभित्र आउनेछ, नदीभित्र आउनेछ।
बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। यस, यस, यस।
हालेलुया, हालेलुया। अनि किनारमा त्यस्तो कुरा रहेछ प्रियहरू। अनि किनारमा निको हुने पातहरू। प्रकाश 22:2 पनि पढिदिनुहोस्। प्रकाश 22:2।
हुन्छ, यसो लेखेको छ, त्यस सहरमा सडकको बीचबाट बगिरहेको थियो, तर त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थिए।
जाति जातिलाई।
आमेन।
हामीले अघि इजकेलको पुस्तकमा सुनेको थियौँ आरोग्यताको लागि, तर स्पष्ट के सुन्यौँ, के बुझ्यौँ भने निको पार्नको लागि, जाति जातिलाई निको पार्नको लागि तपाईँ नदी हुनुहुन्छ, तपाईँ भित्र जीवनको नदी बग्दैछ, त्यो नदी र तपाईँ एउटै हुनुहुन्छ।
जाति जातिलाई निको पार्न। Yes,
सडकको किनारमा होइन, बिच सडकमा, बिच सडकमा नदी बग्दैछ, बिच सडकमा नदी बग्दैछ।
yes, yes. Oh, hallelujah.
तपाईँ लुकेर हिँड्ने होइन, तपाईँ कहीँ के अरे छलिने होइन, तपाईँ सडकमा बिचमा तपाईँ बग्ने नदी।
Yes, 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 yes. Hallelujah.
Hallelujah, hallelujah.
Oh, hallelujah.
तपाईँ चाहिँ त्यो बोलाइएको व्यक्ति, तपाईँ चाहिँ त्यो चाहिँ महान व्यक्ति।
बोलाएको व्यक्ति। यस, बोल्नुहोस्, बोल्नुहोस्, रिसिभ गर्नुहोस्।
संसारमा कोही महान व्यक्ति छ भने, संसारमा कुनै महान व्यक्ति छ भने त्यो व्यक्ति हो येशूको रगतले किनिएको व्यक्ति, त्यो व्यक्ति हो जीवनको नदी बोकेको व्यक्ति, त्यो व्यक्ति हो।
Wow, wow, wow.
परमेश्वरले त्यो प्रकारले हेर्नुहुन्छ प्रियहरू।
जानी है एक बड़ी बात, पाया है एक बड़ा धन। जानी है एक बड़ी बात, पाया है एक बड़ा धन। यीशु ही मेरे रक्षक है, यीशु ही मेरे राजा, यीशु ही मेरे रक्षक है, यीशु ही मेरे राजा। सर्वशक्तिमान अपना मेरा मृत्यु महा जीवन मेरा। सर्वशक्तिमान अपना मेरा मृत्यु महा जीवन मेरा आहा ये आश्चर्य है, ओ हो हो, ये सची तो है, आहा ये आश्चर्य है, ओ हो, ये सची तो है।
या हा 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 आमेन, आमेन। कलस्सी 1:27, कलस्सी 1:27 के छ भनेदेखि चाहिँ त्यो जीवनको नदी चाहिँ हाम्रो महिमाको आशा, जीवनको नदी चाहिँ हाम्रो महिमाको आशा। कलस्सी 1:27, त्यो नघट्ने महिमा, बढ्ने महिमा, त्यो महिमाको आशा चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट।
हुन्छ, यसरी लेखेको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो।
कति महान छ।
यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनुहुनु हो, जो महिमाको आशा हो।
यस, जो महिमाको आशा, हामी सबैले भन्यौँ, जो महिमाको आशा ख्रीष्ट ममा हुनु हो, ख्रीष्ट ममा हुनु हो, महिमाको आशा, नघट्ने आशा, बढ्ने आशा, बढ्ने आशा, जीवनको नदी, जीवनको नदी येशू ख्रीष्ट मभित्र हुनु हो।
यस, यस, यस। जो महिमाको आशा ख्रिस्ट ममा हुनु हो, ख्रिस्ट ममा हुनु हो, महिमाको आशा, महिमाको आशा, बढ्ने आशा। यस, यस, यस। जीवनको नदी, जीवनको नदी येशू ख्रिस्ट मभित्र हुनुहुन्छ।
जुन नदीले थुप्रै धनहरू बगाएर ल्याउँदैछ, थुप्रै धनहरू बगाएर ल्याउँदैछ, समृद्धिको धन, तपाईँको सम्मानको धन, आशिषको धन, चङ्गाइको धन, अनि तपाईँको सबै प्रकारको धनहरू बगाएर त्यो नदीले ल्याउँदैछ, त्यो जीवनको नदी।
यस, यस, यस। यस। समृद्धिको फल। यस। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् प्रिय मण्डली परिवार, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। Yes, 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 yes.
प्रियहरू, यो कुरा नबुझेर नि कतिचोटि त मण्डलीबाट निस्किन्छ नि, अर्कैतिर लागिहाल्छ खोज्नुलाई, कमाउनुलाई।
Yes.
के श्रीमती खोज्न जान्छ, श्रीमान खोज्न जान्छ, गर्लफ्रेन्ड खोज्न जान्छ, अनि बोयफ्रेन्ड खोज्न जान्छ, अनि आनन्द खोज्न जान्छ। अनि कहाँ कहाँ पाइन्छ आनन्द? अश्लील भिडियोहरूमा कोही नाच्दै गरेको, गाउँदै गरेको, कोही छम्काउँदै गरेको, कोही चाहिँ नग्नता भएको कुराहरू कहाँ छ साथी? कतिजना चाहिँ सुन्दरता नपाएर नि शरीरमा टाटु हान्नु थालेको हुन्छ। तपाईँलाई थाहा छ, कतिजना त देखिने ठाउँमा हान्छ हान्छ, कतिजना त नदेखिने ठाउँमा पनि हान्दो रहेछ। छोरी मान्छेले, छोरा मान्छेले। खबरदार, तपाईँ जवानहरू कसैले तपाईँले त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने शैतानले चाहिँ छाप लगाउनेछ, पवित्र आत्माको छाप होइन।
Yes.
जसले टाटु हान्छ नि, पहिला हान्यो भने ठिकै छ, पहिला त मैले भने व्यभिचार गर्यो, हत्या गर्यो, चोरी गर्यो, आमालाई चिनेन, बाउलाई चिनेन, छोरालाई चिनेन, छोरीलाई चिनेन, केही फरक छैन। तर जब ख्रिस्टमा आउँछ नि, त्यसपछि चाहिँ पुरै प्रतिबन्ध गरेको छ। तपाईँले टाटु हान्नु होला ठिक छ, जिउै पुरै हान्नु होला। अमेरिकामा एकचोटि छोरी मान्छेले पुरै टाटु हानेर नाङ्गै कुदेको थियो अरे भन्ने सुनेको थिएँ। त्यो चाहिँ सुन्दर उसको वस्त्र बनाएछ। तर विश्वास गरिसकेपछि चाहिँ त्यो परमेश्वरको मन्दिरलाई खोप्ने तपाईँलाई अधिकार छैन। 10 आज्ञा पढ्नुहोस्, खोप्नुभयो भने नि अब त्यो चाहिँ छाप हो तपाईँको, तपाईँ जानुहुन्छ नरक सिधै।
Yes.
तर जसले पहिला खोपेको छ नि, कुनै मूर्तिको कुनै वस्तुको खोपेको छ, तर ऊ व्यक्ति चाहिँ परमेश्वरको वचनभित्र छिरेन। उसले धर्म कर्म मात्रै कमाउँदैछ, मण्डली जाँदैछ, भेटी दिँदैछ, दशांश हाल्दैछ, भजन गाउँदैछ, तर उसले पश्चातापको जीवन जिएन भनेदेखि, पिता पुर्खादेखि बगेर आएको पाप र श्रापलाई उसले कट गरेन भने त्यो चाहिँ जीवित हुन्छ, जीवित हुन्छ। त्यस पछाडि त्यसको सोच चाहिँ यहाँ हालिदिन्छ, अनि त्यस पछाडि त्यो चाहिँ शैतानभन्दा पनि महाशैतान हुन्छ। प्रियहरू, कसले खोप्नु भएको छ, खोप्नु भएको छ भने होसियार। तपाईँले पिता पुर्खादेखि बगेर आएको, तपाईँको पुर्खाले, तपाईँको माइतीले, तपाईँको मावलीले, तपाईँको ससुरालीले, तपाईँको बाजे बज्यूले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले कसले मूर्ति पूजा गरेको छ, व्यभिचार गरेको छ, चोरी गरेको छ, हत्या गरेको छ, त्यो श्राप चाहिँ बगेर आउँदो रहेछ। बुझ्दै हुनुहुन्छ? यहाँ पनि श्राप तोड्ने हामीले सोच गरेका छौँ। हामी सल्लाह कुन दिन हामी गर्छौँ?
Yes, yes.
होइन भने उदाहरणमा दिन्छु, दाउद राजा। दाउद राजा सानो राजा हो, मेरो हृदयको व्यक्ति भनेर प्रभुले भन्नुभएको। के भयो उसले? हत्या त, व्यभिचार त गर्यो गर्यो, आफ्नो नजिकको हृदयको सेनापतिलाई पनि हत्या गरिदियो। त्यति मात्र होइन, ऊबाट बगेको अब्सालोमले त उसको कान्छी आमाहरूलाई माथि घरमा छतमा पाल टाँगेर दुनियाँलाई देखाएर चाहिँ उसले चाहिँ व्यभिचार गरेको छ। सानो व्यभिचार भयो। प्रियहरू, होसियार हुनुहोस्। तपाईँहरूलाई चेतावनी, हिजो हामीले जुन प्रकारको सामना गर्नु पर्यो राति बिचमा भन्नु पर्दाखेरि बाजे सुतेको पनि छैन। रातभरि प्रार्थना तयारीमा थिएँ।
मेरो बुढी उठेर लगभग 4 बजीतिर हिँड्नुभयो बजारतिर। बिहान प्रार्थना गर्नु आउनु पनि पाएन। मण्डलीको पीडा हुन्छ नि, बाबुआमालाई छोराछोरीको चिन्ता हुँदैन र? तपाईँहरूलाई जोक गर्नुलाई बोलाएको होइन नि यहाँ, तर लाग्छ होला पवित्र आत्माले जोक गर्नु हुँदो रहेछ, पास्टरसँग गर्दा के हुन्छ? असल कुरामा गर्नुहोस्, तर टाटु हानेर अश्लील कुरा हेरेर जोक गर्नु भने चाहिँ मैले हिजो भनेको छु के भेटिन्छ? पवित्र झापड, तर सुधार्नुको लागि प्रेमको झापड, सुधारको झापड, त्यो चाहिँ एन्टिडोट हो के। मुखले भन्दा भएन भएन भने, त्यति गर्दा पनि मानेन भने मण्डलीबाट अनुशासन हुन्छ, त्यति गर्दा पनि मानेन भने सधैँको लागि मण्डलीबाट बिदा हुन्छ र शैतानको हातमा सुम्पिन्छ। त्यो व्यक्ति कहीँ गएर पनि सेवा गर्न पाउँदैन। त्यो मण्डली यो व्यक्ति चाहिँ यसरी आएको हो भनेर त्यहाँ भनिदियो भने, त्यहाँको पास्टरले कसैले भनिदियो भने अब त्यो मान्छे त्यहाँबाट पनि निस्किनुपर्छ शैतानको हातमा। सजिलो छैन के, सजिलो छैन। त्यस कारण कुनै पनि खोपहरू, चोटहरू र तपाईँहरूले यत्रो यत्रो सिङ भएको जवानहरूलाई मनपर्छ। मैले कतिजना जवानहरूलाई कम्प्लेन गरेको छु, यत्रो यत्रो सिङ भएको, यत्रो साङ्ली लगाएको, यत्रो मुन्द्री लगाएको, यत्रो के अरे सुल्फा तान्दै गरेको त्यस्तो खालको फोटो भएको लुगा नलगाउनुहोस्। छोरी मान्छेहरू, छोरा मान्छेहरू, फाटेको जिगज्याग भएको राम्रो हुन्छ। मैले एकपट्टि कपाल यति लामो राखेँ, एकपट्टि चाहिँ काटेर खौरिया पुऱ्यायो भने तपाईँ राम्रो देख्नुहुन्छ वचन बाँड्दाखेरि? एउटा पेन चाहिँ यहाँ माथि, एउटा पेन चाहिँ तल मनपर्छ? त्यसो भए तपाईँहरू चाहिँ किन त्यसो गर्नुहुन्छ त? किन गर्नु दिएन भनेर चाहिँ हामीसँग रिसाउनुहुन्छ? परमेश्वरले बनाएको कुरालाई, उहाँले दिएको कुरालाई राम्रो सुन्दर बनाउनुपर्छ, बुझ्नुभयो? त्यसकारण टाटु हान्ने अधिकार छैन, लुगा जस्तो तस्तो लाउने अधिकार छैन। मैले यहाँ भन्दैछु, यहाँ लुगा कता कता होइन, जतातता लगेर आउनुहोस्। हाम्रो एकजना बाजेले भन्नुहुन्थ्यो, म भर्खर विश्वासमा आएको थिएँ, म 30-32 वर्षको मात्रै थिएँ, छोरीहरू लुगा अझ एक पावा भए पुग्छ, जतातता लगाउनुहोस्, कता कता होइन। छोरा मान्छेले पनि पहिला त टाल्नेको जमाना थियो त्यो, मेरो जमाना त टालेर फाटेको टालेर लगाउँथ्यो, अहिले चाहिँ नफाटेको चाहिँ फटाएर लगाउँछ, टालेको लुगा चाहिँ फटाएर लगाउँछ। के भएको उल्टो जमाना है? परमेश्वरलाई मनपर्ने कुरा होइन यो। बोल्नु त तपाईँलाई अश्लील शब्द नबोल, ठट्टा नगर, जे हो हो होइन होइन भनेर वचनमा छ। अनि तपाईँले लाउने कुरा खाने कुरा चाहिँ गर्नु पाउनुहुन्छ? हुँदैन। हो, हामी चाहिँ महिमाको आशा बोक्ने जातिहरू। त्यो नदी तपाईँ र म भित्र छ, तपाईँभित्र सबै प्रकारको धन बगेर आउँदैछ। पहिलो यूहन्ना 2:27 कसैले पढिदिनुहोस्, अनि पहिलो यूहन्ना 2:20 पनि। अब हामी फटाफट जाँदैछौँ।
पहिलो यूहन्ना 2:27 यसो लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन।
सत्य छ, बनावटी होइन।
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो।
त्यो अभिषेकले सिकाइ बमोजिम ख्रीष्टमा रहिरहु। त्यो अभिषेकको नदी, बुझ्दै हुनुहुन्छ?
यस
अभिषेकको नदी जहाँ चाहिँ तपाईँको कहाँ थियो? गोली आँख्ला, कहाँसम्म हेर्नुभयो? घुँडा, त्यस पछाडि कहाँ हेर्नुभयो? कम्मर, त्यस पछाडि कहाँ पुग्यो? डाइफार्ने ठाउँ, पौडिने ठाउँ। त्यो अभिषेकको नदी, त्यो जीवनको नदी चाहिँ अब तपाईँभित्र जति जब बढ्न थाल्छ नि, येशू ख्रीष्ट चाहिँ तपाईँसँग आम्ने सामने बोल्नुहुन्छ, तपाईँले आवाजमा सुन्न थाल्नुहुन्छ, तपाईँले रूपमा देख्न थाल्नुहुन्छ।
यस यस रा बाबा।
जुन जीवनको नदी, अभिषेकको नदी चाहिँ तपाईँबाट बग्न थाल्छ। तपाईँलाई त्यो लेभलमा परमेश्वरले उठाउन चाहनु, कहाँ कहाँ मेरो नाति एरोनलाई त्यत्रै बस भन्दैछु हौ म, त्यो मेरो नाति हो, मेरो अधिकार, बाजेले कमाएको बाउले पाउँछ, बाउको कुरा नातिले पनि पाउँछ, सबै आधिकारिक व्यक्ति हो, त्यहाँ कसैले केही भन्नै पाउँदैन। जब तर अहिले नै त उसलाई उसको नाममा धनी पूजा त म दिँदिनँ, उसको बाउले पनि दिँदैन। 5000 पैसा के अरे गोजीमा हालिदिएर जा जा छोरा बजारमा चाहिँ एउटा राम्रो जुत्ता किनेर ल्याउनु सक्छ? सक्दैन। घरको सबै कुरा तैँले चला भनेर चलाउनु सक्छ? सक्दैन। जागिर खानु जा, जागिर खान्छ? खाँदैन। तर अधिकार त छ नि त। हामीहरू पनि त्यस्तै हो। हामी परमेश्वरको छोराछोरीहरू, अधिकार पाएको व्यक्तिहरू, शक्तिलाई चलाउने व्यक्तिहरू, तर हामी कस्तो रहेछौँ?
Yes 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 yes.
एरोन जस्तै। हामी अहिले पनि एरोन जस्तै, को को अलिअलि एरोन जस्तै, अलिक हाम्रो अन्जन जस्तै कतिजना चाहिँ हामी हुँदैछौँ। अन्जन पनि छैन होला, अब अहिले नै बुवाले दिनुभएको छैन।
छोरा अब त घरमा त गाडी चला, म चाहिँ घरमा बस्छु, म अब बुढेसकालमा के के हेर्छु, त सबै कुरा गर भन्नुभएको छ? छैन। अन्जनलाई पनि छैन रहेछ। भनेदेखि हामीहरू पनि त्यस्तै नै छौँ। प्रियहरू, अब परमेश्वरले बढेको चाहनुहुन्छ, गर्न सक्ने चाहनुहुन्छ, साहस भएको चाहनुहुन्छ, हिम्मत भएको चाहनुहुन्छ। परमेश्वरले चाहिँ त्यो कुरा, त्यो आशिष, त्यो अभिषेकमा बगेको चाहनुहुन्छ। पहिलो यूहन्ना 2:20।
हुन्छ, यसो लेखिएको छ। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबै सत्य जान्दछौ।
आमेन।
आमेन।
हामी सबै सत्य जान्दछौँ।
सत्य जान्दछौ।
सत्यले चाहिँ स्वतन्त्र बनाउँछ। स्वतन्त्र भएपछि मानिस डराउँदैन। त्यो अभिषेक चाहिँ महापवित्र स्थानबाट बगेर आएको हो। यसलाई उता लैजाऊ। महापवित्र स्थानबाट बगेर आएको हो। महापवित्र स्थान चाहिँ कहाँ छ? परमेश्वरबाट।
परमेश्वर।
जो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँबाट बगेर आएको। पहिलो कोरिन्थी 2:12।
हालेलुया, आमेन।
हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, आमेन। अब हामीले यस संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। यस, उहाँबाट।
हामीले संसारबाटको आत्मा पाएका छैनौँ। अब के छ? हामी सबै दोहोऱ्याउनेछौँ।
अब हामीले संसारको आत्मा पाएका छैनौँ,
अब हामीले संसारको आत्मा पाएका छैनौँ,
तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर
परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट
उहाँबाट पवित्र आत्मा पाएका छौँ।
पवित्र आत्मा पाएका छौँ।
यस,
पवित्र आत्मा वरदानहरूलाई बुझ्न सकौँ भनेर, वरदानहरूलाई चलाउन सकौँ भनेर, वरदानहरूलाई सुरक्षा राख्न सकौँ भनेर, वरदानमा बग्न सकौँ भनेर, त्यो वरदानद्वारा महिमित हुन सकौँ भनेर पवित्र आत्मा दिनुभएको छ।
ओ वरदानलाई बुझ्न सकौँ। यस, यस, यस। ओ
डरको आत्मा होइन, शक्तिको आत्मा दिनुभएको छ, जीवनको आत्मा दिनुभएको छ।
यस, यस।
संसारको आत्मा त दुष्ट आत्मा हो, संसारको आत्मा त शैतानको आत्मा हो। तपाईँको आत्मा तपाईँसँग छ। संसारको आत्मा चाहिँ दुष्ट आत्मा, पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा, स्वर्गदूतको पनि आत्मा हुन्छ। हालेलुया।
हालेलुया, हालेलुया।
तपाईँ कुन पानीमा, कति पानीमा हुनुहुन्छ हौ? अझै पनि छिपछिपे पानीमा, अझै पनि तपाईँ गोलीगाँठाको पानीमा, अझै पनि तपाईँलाई घिसार्नै पर्छ।
होइन, होइन, होइन।
ठुलो नदीकोलाई घिसाउनु पर्यो भने त पानीले माथि माथि तैरिन्छ, तर गोली आँखाकोलाई चाहिँ घिसाउनु पर्यो भने नि चोट लाग्छ त, छाला त कहाँ पुग्छ पुग्छ, यो पनि मेरो त्यो पनि मेरो भन्ने ठाउँ पुग्छ। त्यसकारण मण्डली अब बढ्ने बेला आएको छ।
यस।
अब रुने होइन, गर्जने बेला आएको छ, भाग्ने होइन, चम्चने बेला आएको छ। आज प्रभुले त्यसैले नामकरण गरिएको छ raising an army, raising an army. 8 र 9, 8 र 9,
पहिलो कोरिन्थी 2 को
होइन होइन,
इजिकियल हुन्छ, यसरी लेखिएको छ।
इजकियल
तिनले मलाई भने, त्यो पानीको पूर्वको इलाकातिरबाट बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ।
सकिनु लागेको छ।
जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यसको पानी ताजा बनिन्छ।
यस
वाउ! त्यो नदी बगेको ठाउँ थुप्रै जीवित प्राणीहरू बस्नेछ, त्यहाँ अनगिन्ती माछाहरू हुनेछ, किनभने त्यो पानी त्यहाँबाट बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ।
यस यस
यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। यस!
त्यो मन्दिरबाट निस्केको पानी, जुन मन्दिर तपाईँ हुनुहुन्छ, तपाईँबाट निस्केको पवित्र आत्माको सामर्थ्य, त्यो वरदान, त्यो अभिषेक, त्यो सामर्थ्य, त्यो नदी चाहिँ, त्यो मृतक नदी,
वाउ, वाउ। Wow, wow.
Dead C पनि भन्दो रहेछ होइन त्यसलाई, हो जवानहरू।
Yes, yes.
डेड सी, त्यो चाहिँ के अरे नुनै नुन भएको छ अरे, कुनै प्राणीहरू त्यहाँ बाँच्दैन अरे।
नुनै नुन भयो। यस।
तर जब त्यो नदी मिसिन्छ नि, नदी मिसिएर त्यहाँ त्यो नदी बगेको ठाउँमा, त्यसले भेटेको ठाउँमा चाहिँ पानी ताजा भएको छ, पानी ताजा भएको छ।
वाउ। ताजा भएको छ। वाउ।
अनि त्यहाँ धेरै प्राणीहरू र धेरै माछाहरू बाँचेका छन्।
यस।
त्यो नदी चाहिँ जम्ने नदी होइन, त्यो नदी चाहिँ आफै बस्ने नदी होइन, त्यो नदी चाहिँ बग्ने नदी हो, त्यो नदी चाहिँ बग्ने नदी हो।
वाउ। बग्ने नदी। यस, यस, यस।
त्यो नदी चाहिँ शासन गर्ने नदी हो, त्यो नदी चाहिँ चम्किने नदी हो, त्यो चाहिँ मूल सडकमा बग्ने नदी हो, त्यो चाहिँ मरेको ठाउँमा।
शासन गर्ने। यस।